नमस्कार है। थुप्रै साथीहरू हुनुहुन्छ अनि अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले अघि हाम्रो कृष्ण भण्डारीजीलाई पनि देख्दै थिएँ। सर्वप्रथम प्रकाशलाई एकदमै धन्यवाद छ। त्यसै गरी अर्जुन जसले मलाई यहाँ जोड्नुभयो, एकदमै खुसी लाग्यो मलाई त। एकैछिन अगाडि लगभग एराउन्ड 7:30 बजेतिर हाम्रो अर्जुनजीले म्यासेज गर्नुभएको थियो, राजन सर हाम्रो यस्तो कार्यक्रम हुँदैछ, अब नयाँ चाहिँ हामीले क्रिकेट एसोसिएसन जस्तो बनाउने तयारी गर्दैछौँ, तपाईँ पनि जोइन हुनुपर्छ भनेर मलाई लगभग 7:30 बजीतिर भन्नुभएको थियो। अनि मेरो 8 बजेदेखि 9 बजेसम्म मेरो आफ्नै क्लास थियो। अनि मैले सरलाई भने, हुन्छ सर, मेरो 8 बजेदेखि 9 बजेसम्म क्लास छ, म 9 बजेपछि जोइन हुन्छु है भनेर मैले भर्खरै जानकारी पाएँ। एकदमै खुसी लाग्यो, किनभने कञ्चनमा पनि त्यस्ता युवाहरू छन्, भोलिका दिनमा यदि उनीहरूले एउटा ठाउँ पाए, अवसर पाए भने नेपालमा उनीहरूले आफ्नो नाम कमाउने छन्। किनभने हामीलाई थाहा छ पनि त, अहिलेको लगभग विश्वका सबै लिगहरूमा खेल्न सफल सन्दीप लामिछाने भनेको एउटा चितवनबाट एकजना पुबुदु दासनायक चितवन आउँदै गर्दा उहाँले देखेर त्यहाँदेखि उत्पादित एउटा चाहिँ युवा अहिले विश्वभरि 20 वर्षको उमेरमा विश्वका अहिले तपाईँले रेकर्ड हेर्नुभयो भने विश्वभरिका सबै लिग खेल्ने एउटा मात्र मान्छे भनेको नेपालको सन्दीप लामिछाने हो। त्यो अवसरमा हामीले हेर्ने हो भने कञ्चनमा पनि त्यस्ता राम्रा युवाहरू छन्। हिजो हामीले पनि क्रिकेट खेल्ने बेलामा थुप्रै युवाहरूलाई देखेका थियौँ, हो, हामीसँग खेल्ने भाइ बहिनीहरू हो, उनीहरूलाई हामीले अवसर दिन सक्यौँ भने, किनभने हामी त लगभग अब पहिला खेल्थ्यौँ, एउटा उमेरमा खेल्थ्यौँ पनि, अब राम्रोसँग नखेले भने साथीभाइहरूसँग खेल्दै गर्थ्यौँ। आज भोलि पनि अब अवसर पायौँ भने कहिलेकाहीँ रमाइलो गरे पनि त्यस भाइ बहिनीहरूलाई हामीले अवसर दिन सक्यौँ भने राम्रो हुन्छ। यसको लागि अब हाम्रो अब राष्ट्रिय स्तर जिल्ला स्तरमा भए हामीले पनि एउटा एसोसिएसन बनायौँ क्रिकेटको, जसले गर्दाखेरि बाहिरबाट फन्डहरू लिन सक्यौँ, गाउँपालिकाको पनि हामी फन्डहरू ल्याउन सक्यौँ र केही व्यवसायहरूसँगबाट हामी फन्ड उठाउन सक्यौँ अनि क्रिकेट ग्राउन्ड र एसोसिएसन बनाउन सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ। जसले गर्दा भोलि बिहान चाहिँ हामीलाई पनि एउटा राम्रो हुन्छ नि त, फलानु व्यक्तिहरूको नेतृत्वमा चाहिँ हामीले एसोसिएसन बनेको थियो हो।
त्यो इयरफोन घुम्न इयरफोन।
क्रिकेट एसोसिएसनले गर्दाखेरि मेरो आवाज आइरहेछ निरज दाइ?
आइरहेछ, आइरहेछ,
सुनिरहेको छु, सुनिरहेको छु।
हजुरहरू बोल्नु, ओके, त्यहाँ बाहिरको आवाज आयो, हजुरहरूले म्युट गरिदिनु होला है नबोल्ने साथीहरूले, मैले जस्तो रिक्वेस्ट गरेँ हो। भोलि बिहान चाहिँ जस्तो अरू साथीभाइहरूले जस्तो हामी हिजो खेल्ने बेलामा मैले निरज दाइले देखेको छु, अरू साथीहरूलाई पनि देखेको छु, हामी दाइहरूको पछि पछि लागेर क्रिकेट खेल्न जान्थ्यौँ कि एउटा रमाइलो क्षण थियो हो। हामीले त्यसलाई एउटा खेललाई चाहिँ सधैँ खेलको रूपमा लिएनौँ, त्यो अवसर पनि दिएन। तर अहिलेका भाइ बहिनीहरू मैले देख्छु, सानसाना भाइ बहिनीहरू जसले क्रिकेट ब्याट बल लिएर आज पनि डगुर्नुहुन्छ कि उहाँहरूको भविष्य सुनिश्चित हामीले गरिदिनुपर्छ। हामी त यो समाजको एउटा एक हिसाबले अभिभावक भयौँ नि त हामी हो। अभिभावक भइसकेपछि सानसाना भाइ बहिनीहरूलाई हामीले अवसर दिने भनेको यस्तो एउटा फ्यामिली टिम त बनाउनुपर्छ। जस्तो मैले मात्र दिएर अर्को एकजना साथीले मात्र दिएर हुने कुरा त होइन नि हो। हामीले मात्र अभिभावकको निर्वाह गर्ने एउटा कोसिस गरेर एसोसिएसन बनाउन चाहिँ जमर्को गर्दैछौँ हो। यो एसोसिएसन जमर्को गरेकोमा मैले जो जो साथीहरू एकदमै लागेर गर्नुभएको छ, मलाई पनि यसमा जोड्नुभयो, मैले सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि हो जसरी मलाई साथीले भन्दै गर्दा, आज प्रकाशले भन्दै गर्दा मैले मेरो तर्फबाट कञ्चनका युवाहरूलाई अवसर पाउने कुरामा, कञ्चनमा एसोसिएसन बनाएर कञ्चनमा क्रिकेटको विकास गर्ने क्रममा, विकास बोर्डसँगै भोलि बिहान क्रिकेटको विकास गर्ने क्रममा म राजन पौडेल स्वयंको तर्फदेखि, हाम्रो कञ्चनवासीको तर्फदेखि मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, त्यसको लागि सधैँ हो तपाईँहरूसँगै म सँगसँगै छु। र क्रिकेटको विकासमा अलिकति म क्रिकेट रुचि राख्ने मान्छे पनि हो। म राति 12-1 बजेसम्म सन्दीप लामिछानेको खेल 3:15 बजे हुँदा 3 बजेको अलार्म लगाएर म 3:15 बजे खेल हेर्छु। 12 बजे हुँदाखेरि म 12 बजेको अलार्म लगाएर क्रिकेट हेर्छु। त्यति मात्र होइन, आज 10:45देखि इङ्ल्यान्ड र अस्ट्रेलियाको चाहिँ T20 match हुँदैछ, म त्यसको हेर्ने तयारीमा छु। भनेपछि क्रिकेट एकदमै धेरै मन पराउने मान्छे म पनि हो। मलाई फुटबल पनि अरू खेल्ने मनपर्छ, तर क्रिकेट त्यो कारणले गर्दाखेरि यहाँको विकासमा तपाईँहरूसँगै म छु। म अगाडि लागेर म तपाईँहरू हिँड्नुहोस्, म सँगै छु, मैले साथ दिन तयार छु। र क्रिकेट एसोसिएसन हुनुपर्छ। जो साथीहरूले आज यसरी हामी जुटेका छौँ, भोलि मिटिङ के सुन्दैछु, मैले पुरै कुरा सुनिनँ, म ढिला आएँ, तैपनि मलाई बोल्ने अवसर पनि दिनुभयो। क्रिकेट एसोसिएसन राम्रो छ आफैमा। जम्मा कुरो के हो भने हामीले अन्य क्षेत्रमा चाहिँ यहाँ पनि राजनीति आएर भोलि बिहान फेरि हो, मैले राम्रो कुरासँग केही कुरा मैले भनिहालेँ, भोलि बिहान फेरि राजनीतिक इस्युहरू आएर एसोसिएसन बन्द हुने अथवा कुनै एउटा राजनीतिक पार्टीको कार्यकर्ता बस्ने थलो जस्तो नहोस्, वास्तवमा यहाँका युवाहरूले अवसर पाउने एउटा ठाउँ बनोस्।
हो, एउटा टिम बनोस्। त्यो टिममा मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के हुन्छ, मैले कसरी साथ दिनुपर्छ, त्यसको लागि स्वयं राजन पौडेल म तयार छु र साथीहरूसँगै छु भन्ने कुरामा चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु। र पक्कै पनि साथीहरूले मसँगबाट अपेक्षा गरेको कुरा मैले राखेँ र अरू केही कुराहरू छ भने तपाईँहरूले मलाई भन्नुपर्ने छ भने राख्नुहोला भन्दै मलाई अवसर दिनुभएकोमा, मलाई जोड्नु भएकोमा र बोल्ने अवसर दिनुभएकोमा सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
निकै नै गहन तर्क राखिसक्नु भएको छ हाम्रो राजन सरले। पक्कै पनि हाम्रो मरिसकेको आशालाई पक्कै पनि उहाँको तर्कले एउटा पलाएको छ, पलाउने बाटो दिएको छ। पक्कै पनि साथ र सहयोग हुनेछ। र म पुनः पनि जानकारी के गराउन चाहेँ भने सम्पूर्ण इष्टमित्रहरूलाई हाम्रो यो कञ्चन क्रिकेट खेल विकास समिति हिजैबाट भएको हो कि भन्ने कुरा त्यो इस्यु छ भने नलिँदा पनि हुन्छ, किनभने that's our starting phase. यो एकदमै हाम्रो स्टार्टिङ फेज हो। आज हाम्रो पहिलो बैठक हो, पहिलो सेसन हो र यसलाई हामी एउटा एकमुष्ट तरिकाले सबैको राय सल्लाहलाई लिएर कसरी अगाडि बढ्ने त, कुन ढङ्गबाट जाने भन्ने सन्दर्भमा जोडिएका छौँ। त्यसैले कसैलाई नौलो लाग्न सक्ला, ए हामी त धेरै पछि परेछौँ कि भन्ने जस्तो छ भने नलिदिनु होला भन्दै म हाम्रो यस स्क्रिनमा देखिरहेको छु निकै नै हामीसँगै खेल्दै जोडिँदै आउनुभएका हाम्रो गुरु सुमन घिमिरेज्यूलाई पनि आफ्ना दुई चार मन्तव्यहरू राखिदिनको लागि म सविनय अनुरोध गर्न चाहेँ। सुमन घिमिरे।
धन्यवाद प्रकाश सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार। आज यो विषय सुन्न पाउँदा नै एकदम खुसी लाग्यो, जुन अर्जुन भाइले इन्फर्म गरेर दाइ हामीहरू अब क्रिकेट एउटा एसोसिएसन बनाउँदैछौँ, अब सबै तपाईँहरूले पनि साथ दिनुपर्छ, साथीभाइहरूले लिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि मलाई सुन्दा पनि रमाइलो लाग्यो, किनभने पहिले पनि अब सानै अब इभन 4-5 क्लासबाट क्रिकेट भन्ने कुरा खेल्ने है, हर म्याच अब दिन रात नभनिकन क्रिकेट हेर्ने, सबै कुरा अब क्रिकेटमा समग्र रूपमा खेल्दै गइयो। अझै पनि अब खेलिन्छ पनि, तर के भयो भन्दा खेल्दै गर्ने टाइम पासको लागि खेल्ने भयो कि हाम्रो यहाँ प्रोफेसन किसिमको क्रिकेटलाई चाहिँ हामीले विकास गराउनै सकेनौँ, एउटा राम्रो खेल मैदान गराउन सकेनौँ, यहाँ भएका युवाहरूलाई, ट्यालेन्ट युवाहरूलाई सिलेक्टेड गरेर हामीले रिजनलमा प्रमोट गर्न सकेनौँ, नेसनल लेभलमा पनि जान सक्ने युवाहरू थिए यहाँ। त्यो भएर पनि हामी धेरै पछि नै परेका छौँ। क्रिकेट के हो भने जस्ट इन्टरटेनमेन्टको लागि खेल्ने, हेलो आएको लागि खेल्ने भयो क्या, जस्ट प्रोफेसन किसिमको क्रिकेट भएन। अब एउटा एकाडेमिक क्रिकेट चाहिँ गराएर सानैबाट अब ट्यालेन्टेड बच्चाहरूलाई चाहिँ हामीले एउटा जस्तो नेट प्र्याक्टिस सेसनहरू गराएर पनि गर्न सकिन्छ, त्यसरी पनि अगाडि बढ्न सकिन्छ। त्यसपछि तिनीहरूलाई चाहिँ अब जस्तै प्रोभिन्समा प्रदेशमा सिलेक्ट गराएर अब जस्तै क्रिकेटसँग समन्वय हुनु पऱ्यो कि हाम्रो यहाँको गाउँपालिकाको चाहिँ केन्द्रसँग समन्वय भएर यहाँका बच्चाहरू चाहिँ क्रिकेटबाट अगाडि बढ्न सकुन् क्या, एउटा प्रोफेसन किसिमको क्रिकेट बनोस्, जस्ट टाइम पासको लागि खेल्ने जस्तो हामीले विगतमा खेल्यो त्यो चाहिँ अब आउने दिनमा नहोस्। यहाँ केही ट्यालेन्टेड युवाहरूले चाहिँ एउटा स्थान पायो भने एउटा जस्तै पोजिसन लिन सक्यो भने आज सन्दीप लामिछाने जस्ता अरू पनि यहाँ कञ्चनमा कति छन् कति छन्, तर उनीहरूले ठाउँ पाएनन्। त्यही भएर यस्ता युवाहरूलाई चाहिँ हामीले सिलेक्ट गरेर तिनीहरूलाई बुझेर चिनेर चाहिँ पठाउन सक्यो भने आगामी दिनमा कञ्चनले पनि एउटा क्रिकेटमा प्रोग्रेस गर्नेछ भन्ने आशा राखेको छु मैले। अब अरू त अब समग्रमा भन्दाखेरि अब जाउँ सबै साथीहरू मिलेर जाउँ गरौँ, एउटा यङ जेनेरेसनले गरेपछि सफल हुन्छ सबै कुराहरू। त्यही पोलिटिक्स जस्तो राजनजीले भन्नुभयो, पोलिटिक्स इन्फ्लुएन्स चाहिँ नआओस् भन्ने कुरा हो। पोलिटिक्सले गर्दा चाहिँ कतिपय कुराहरू अब बाइपास हुने, अब ब्याक बाइटिङहरू हुने, यस्ता किसिमको कुराहरू हुन्छन्। यी कुराहरू नहुन्। अब समग्रमा चाहिँ अब प्रोग्राम राम्रो छ, अगाडि बढोस्, पिकअप ल्याओस्, ग्रोथ होस्, शुभकामना छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाएँ। हस्त, धन्यवाद।
धन्यवाद गुरु सुमन गुरु। पक्कै पनि साथ र सहयोग हुनेछ, दिनेछु र आगामी दिनहरू पनि राम्रो हुनेछ। मैले के भने र सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने मैले साथ दिनेछु, तपाईँहरू गर्दै हुनुहुन्छ, हामी गर्दैछौँ भन्ने सन्दर्भमा जोडिनु पर्यो। किनभने हामी कञ्चन क्रिकेट खेल विकास समितिमा हो हिजोको दिनमा जसरी हामी जीर्ण अवस्थाबाट गुज्रिँदै अहिलेसम्म आइपुग्यौँ, हिजोका दिनहरूमा एउटा जस्ट फर फन, हाम्रो एउटा रमाइलोको लागि, टाइम पासको लागि मात्रै मोरीमिटी गरेर खाइ नखाइ गेम त खेलियो, धेरै नै खेलियो सायद, तर त्यो गेम खेलियो यो मान्छे खेल्थ्यो र भन्ने एउटा इतिहास मात्र रह्यो क्या। भने त्यो कुरा चाहिँ आजको कमिङ जेनेरेसन र यो चल्दै गरेको प्रेजेन्ट जेनेरेसनले चाहिँ त्यो ठाउँ चाहिँ नपाओस्, अझै आफूलाई चिनाउने र आफ्नो अन्तर्निहित प्रतिभाहरू विभिन्न क्षेत्रमा देखाउन पाओस् भन्ने उद्देश्यका साथ हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यका साथ हामी जोडिएका छौँ। किनभने जे जति कुराहरू हुन्छ, जति पनि क्रियाकलापहरू हुन्छ, खेल विकासबाटै अगाडि बढिन्छ भन्ने उद्देश्यका साथ हामी यस कञ्चनमा पनि एउटा समिति गठन गर्ने प्रक्रियालाई अगाडि बढाउँदैछौँ। यसमा हामीले विविध अतिथिहरू यस क्रिकेट क्षेत्रसँग धेरै विगत लामो समयदेखि जोडिँदै आउनुभएका अब्बल व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ। यहाँ कतिपय हामी हाम्रो स्क्रिनमा देखिरहेका छौँ भने कतिपय अब हुनुहुन्छ हुनुहुन्न होला। अब मैले समयलाई मध्यनजर गर्दै फेरि पनि मेरो स्क्रिनमा देखिरहेको छु यहाँनिर दिनेश नेउपाने सरलाई म आफ्ना दुई चार शब्दहरू राखिदिनको लागि म सविनय अनुरोध गर्न चाहेँ। Dinesh Neupane sir. Dinesh Neupane sir सुन्दै हुनुहुन्छ?
Dinesh sir, mute on गरेर बोल्नुहोस्,
उहाँको
माइक्रोफोन अन गरेर बोल्नुहोस्।
यसै लगत्तै यहाँ स्क्रिनमा देखिरहेका छौँ हाम्रो देविका रिजालज्यू हुनुहुन्छ भने आफ्ना दुई चार शब्दहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ।
देवाकी रिजालज्यू,
उहाँ पनि सम्पर्कमा आउन सक्नु भएन। समथिङ भट्टराई देख्दैछु मैले मेरो स्क्रिनमा। समथिङ भट्टराईज्यू हुनुहुन्छ, आफ्नो दुई चार शब्द राखेर यस कञ्चन क्रिकेट विकास समितिलाई कसरी अगाडि बढाउने त आफ्ना दुई चार शब्द राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। समथिङ भट्टराईज्यू हुनुहुन्छ, मेरो स्क्रिनमा देखिराख्नु भएको छ।
आफ्नो कुरा राख्दै गर्नुहोस् है, राख्दै गर्नुहोस्।
यहाँनिर अर्जुन मात्रै हुनुहुन्छ, अर्जुन नाम गरेको को हुनुहुन्छ होला? आफ्नो दुई चार शब्दहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। अर्जुन,
अर्जुन कोही हुनुहुन्छ? अनम्युट गरेर बोल्नुहोस्, अनम्युट गरेर।
धन्यवाद। यो कञ्चन
ओके,
यो हुन लागेको कञ्चन यो गाउँपालिका क्रिकेट विकास समिति अब कसले यो सिपी दाइ यस्तो भने यो जुन यो तपाईँहरूले जुन यो कुराहरू लिएर अहिले चाहिँ यस्तो जुन विकास समिति गठन गर्न लाग्नु भएको छ एकदम राम्रो पक्ष हो। जस्तो सैना महिनाले पनि आफ्नो प्रिमियर लिग खेलायो, बुटोलमा भइरहेछ होइन। अब हाम्रो कञ्चन गाउँपालिकाले पनि भयो भने यो अग्रिम तपाईँहरूलाई पनि शुभकामना। यहाँ भएका लुकेका प्रतिभाहरूलाई प्रदर्शन गरेर हामीले एक दुईजना मान्छेहरूलाई माथिल्लो श्रेणीसम्म हामीले एटलिस्ट पुऱ्यायौँ भने त्यो चाहिँ हाम्रो लागि राम्रो हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ गठन हुनभन्दा अगाडि सबैभन्दा ठुलो कुरो के हो भने तपाईँको पहिला सुरु दर्ता प्रक्रिया होइन। दर्ता प्रक्रिया गरेपछि मात्र तपाईँहरूको फन्ड कलेक्सनतिर तपाईँहरू जान सक्नुहुन्छ होइन। दर्ता प्रक्रिया तपाईँहरूले कुन सेक्टरमा कसरी गर्ने हो, दर्ता हुनु पर्यो, दर्ताको लागि तपाईँहरूले के प्रोसेस गर्नुभएको छ होइन।
हजुर
समिति तपाईँहरूले त्यो त अब समितिहरूले जान्ने कुरा हो होइन।
हजुर
दर्ता गरेर तपाईँहरूले राम्रोसँग गर्नुभयो भने गाउँपालिकादेखिको फन्डहरू, वडाको फन्डहरू होइन, अरू व्यावसायिक अब रूपन्देही जिल्ला क्रिकेट सङ्घ धेरै कुराहरू, तपाईँ स्पोन्सरहरू होइन, एक्सपोजर हुनु पर्यो खेलाडीहरूलाई। यत्तिकै हामीले चाहिँ विकास समिति गठन गर्ने, खेलाडीहरूलाई चाहिँ खेलाउने मात्रै गर्ने काम, अनि तिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा ब्याट पनि दिन नसक्ने अवस्था भयो भने त्यो विकास समिति खोलेर पनि अर्थ छैन। त्यसको लागि तपाईँहरूले अहिलेदेखि नै एक्सपोजरको लागि खोज्नुपर्छ, दर्ताको प्रक्रिया चाहिँ राम्रोसँग गर्नुपर्छ होइन। यो तपाईँहरूलाई अब सुझाव भने पनि हामी मिलेर गर्नुपर्छ। अब कञ्चन गाउँपालिकामा भएका युवाहरू, अब म लगायत अब मैले गर्नुपर्ने सहयोगहरू म गर्ने नै छु होइन। हामी अब क्रिकेट खेलियो, खेद्राङ खुद्राङ खेलियो, खेल्न त धेरै खेलियो होइन। अब अहिले आएर चाहिँ अब हामीले गर्नुपर्ने सहयोग के हो हामीले गर्छौँ, तर तपाईँहरूले पनि त्यो गर्ने कुराहरू चाहिँ तपाईँले एक्सपोजरको माध्यमबाट अहिलेदेखि नै खोज्नुपर्छ। र सैना महिना प्रिमियर लिगमा हामी चाहिँ खेल्न पाइन्छ भने एटलिस्ट यो वर्ष चाहिँ हामीले कञ्चन गाउँपालिकाबाट पनि एउटा टिम लगेर हामी चाहिँ अक्सनमा जान सकिन्छ कि यो बारेमा चाहिँ निरोजलाई बढी थाहा होला होइन, मलाई त्यति थाहा छैन, तर जे हुन्छ म चाहिँ यसको लागि चाहिँ सपोर्ट गर्नको लागि तयार छु। धन्यवाद।
धन्यवाद अर्जुन सर, निकै नै पुरानो एवं अनुभवी खेलाडी भन्नुपर्छ। उहाँ निकै नै विविध क्षेत्रमा सायद नखेलेको कुनै ग्राउन्ड छैन होला, नखेलेको कुनै स्थान छैन होला, तर पनि हामी यति छिटो हरायौँ, हाम्रो विलिन भयो भन्ने कुरा चाहिँ हामीमै नै महसुस छ। किनभने हामीभन्दा सायद हामीलाई लाग्छ कि पछि त सन्दीप लामिछाने खेलेको थियो होला जस्तो लाग्छ, तर किन कारण के ऊ अगाडि पुग्यो, तर हामी त हाम्रो नाम निशान नै छैन, यो मान्छेलाई क्रिकेट आउँछ र हुन्छ र भन्ने जस्तो पनि हुन्छ। तर उहाँले के गर्नुभयो, स्थान पाउनुभयो, त्यही अवस्था त्यस्तै खालको ग्राउन्ड पाउनुभयो, उहाँले आफ्ना विविध खालका पर्फर्मेन्सहरू सो अप गर्दै जानुभयो र उहाँ अगाडि बढ्न सक्नुभयो। त्यसै लगत्तै अब हामी किन पछि परियो त भन्ने कुराले अब आउने सन्ततिलाई पनि यस्तै अवस्थामा हामी जुन अवस्थाबाट गुज्रिँदै गयौँ त्यही अवस्थामा नै हेर्ने हो कि उहाँहरूलाई पनि केही स्थान दिने हो भन्ने उद्देश्यका साथ हामी विशेष त जोड्न खोजेको हो। अब यसलाई कसरी बढाउने त भन्ने कुरा एउटा केवल एकल प्रयासले यो कुनै पनि संस्था चल्न सक्दैन, यो सबैमा अवगत भएकै कुरा हो। त्यसैले यसलाई अगाडि बढाउनको लागि कञ्चन गाउँपालिकामा रहनुभएका जति पनि यस क्षेत्रसँग जोडिनुभएका र यस क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने खालका अलिकति अनुभव बटुल्नुभएका व्यक्तिहरूको सुझाव र सल्लाहको लागि हामी जोडिएको आजको भर्चुअल मिटिङ रहेको छ। भन्दै म यस मेरो स्क्रिनमा देखिरहेको छु यस डट यस भन्ने चाहिँ हुनुहुन्छ, उहाँले पनि आफ्नो माइकलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। यस डट यस।
यस डट यस हुनुहुन्छ, माइक्रोफोन अन गरेर बोल्नुहोस्। S dot S.
Okay, हामी समयलाई ढिलाइ नगरौँ। अब कोही बाँकी हुनुहुन्छ भने अब ह्यान्ड रेज गरेर बोलिदिन सक्नुहुन्छ, आफ्नो राय प्रतिक्रिया सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। कोही बाँकी हुनुहुन्छ यहाँनिर? कोही बोल्न
निरोज पौडेल दाई,
निरोज सरलाई
निरोज पौडेल दाई जोडौँ क्या हो?
मैले बोल्ने अवसर त दिएकै थिएँ। हाम्रो सागर चौधरीज्यू हुनुहुन्छ। सागर चौधरीज्यूले आफ्ना दुई चार शब्दहरू राख्नको लागि म विनम्र अनुरोध गर्न चाहेँ। सागर,
हेलो हेलो, नमस्ते प्रकाश सर।
सुनिरहेको छु।
ए अनि निरज दाईहरूलाई सबलाई नमस्ते है मेरो तर्फबाट। अनि सर्वप्रथम त हामीले ग्राउन्डको संरक्षण गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अब अनि ग्राउन्ड नभइकन त अब यत्तिकै खेल्न पनि मिल्दैन, किनभने अब ग्राउन्ड जति भएको सबै जति अब सार्वजनिक ग्राउन्डका भन्थे, अब के म अब मान्छेहरू दलालहरू छ ऊ बेच्दै खाँदै गरिरहेको छ। ग्राउन्डहरू भएको ग्राउन्ड पनि मासिसक्यो। यहाँ अब बेलोरियामा एउटा थियो, त्यो अब कलेज बन्नेवाला छ अरे। अब यो हावा कुरा हो कि अब बिल्डिङ त उठाइसकेछ, त्यही भए नि अलिकति भएको ग्राउन्ड पनि ऊ पनि अब जानेवाला छ भर्सक। अनि यो बकुलाको ग्राउन्ड पनि गइसक्यो। त्यसैले त्यही भएर हामीले सर्वप्रथम त ग्राउन्डलाई संरक्षण गर्नु पऱ्यो कि। अनि अब जस्तो खेलाडीहरू छ, हामी त अब खेल्दै आइरहेको छ, त्यही भए नि अब खेलाडीहरूलाई सबलाई समेट्नु पऱ्यो हामीले। अब को कहाँ छ के कस्तो छ त्यो त भन्न सकिँदैन। त्यही भए नि अब नयाँ आउने पुस्ताहरूलाई पनि हामीले सिकाउनु पर्छ। हामी हाम्रो गेम चलिरहेको थियो, हामी गेमलाई निरन्तर दिनुपर्छ होइन। यो संस्था गठन गर्नु पर्यो, अब त्यसलाई निरन्तर दिनुपर्छ। ल प्रकाश सर, अरू कोही छ भने?
ओके, धन्यवाद सागरज्यू, निकै नै राम्रो कुरा गर्नुभयो। पक्कै पनि एउटा धराशय भएर गइसक्यो क्या।
अब हामीलाई थाहा छ बाँदरको पुच्छर जस्ताको त्यस्तै रहिरह्यो, तर हाम्रो पुच्छर मानिस भनेको बाँदर भनेको मानिसको अलिकति विकसित र तल्लो। मानिस कसरी माथि उठ्यो, मानिसको पुच्छर हरायो, तर बाँदरको पुच्छर जस्ताको त्यस्तै रहिरह्यो। यो कुरा किन रह्यो भन्दाखेरि बाँदरले आफ्नो पुच्छर चाहिँ युटिलाइज गर्दै गयो, तर हामीले चाहिँ युटिलाइज गरेनौँ। त्यस्तै गरी युटिलाइज जुन कुराको हुन्छ त्यो कुरा कहिल्यै पनि हराउँदैन, तर युटिलाइज नभइसकेपछि सबै कुराहरू लोप हुँदै जान्छ। पक्कै पनि त्यसको लागि ग्राउन्डको संरक्षण चाहिँ गर्नुपर्ने हुन्छ, तपाईँ हाम्रो दायित्व हो भन्दै म अर्को व्यक्तित्वलाई जोड्न चाहेँ, देवाकी रिजाल। देवाकी रिजाल सुन्नुहुन्छ? ओके, उहाँ सम्पर्कमा आउन सक्नु भएन। अब हाम्रो कञ्चन गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी करिब करिब जोडिसकेका छौँ। अरू कोही बाँकी?
निरोज पौडेल दाइ, निरोज पौडेल।
निरोज सरलाई पनि मैले अघि दिएको थिएँ, उहाँले पनि दुई चार शब्द राख्नु भएको छ। र अब बाँकी पनि केही छुटछाट छ भने तपाईँका मन्तव्यहरू राख्नको लागि म विनम्र अनुरोध गर्न चाहेँ।
नमस्ते प्रकाश सर, धन्यवाद। म यसैमा देखिरहेको छु आदरणीय अग्रज कृष्ण भण्डारी सर, निकै धेरै समयसम्म मैले क्रिकेटलाई माया गर्दै खेलाडीहरू टिप्दै बटुल्दै विभिन्न ठाउँमा प्रतियोगिताहरू सञ्चालन गर्दा मलाई धेरै हौसला प्रदान गर्नुहुन्थ्यो। मैले धन्यवाद दिन चाहन्छु। अघि पनि राजन भाइले दाइ तपाईँले केही कुरा राख्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। सम्भवतः यहाँहरूले पनि बुझिराख्नु भएको कुरा छ र थाहा भएको कुरा हो कि कञ्चनमा पछिल्लो 15 वर्ष यता क्रिकेट भनेर क्रिकेटको ब्याट र बल सहित अगाडि पछाडि मोटरसाइकलमा 4जना 5जना भाइहरूलाई बोकेर हिँड्ने म एक्लो नै सिपाही थिएँ। र अहिले पछिल्लो चरणमा अस्ति मात्रै अर्जुन भाइले मलाई म्यासेजमा पठाउनुभयो र भाइले मलाई क्रिकेट विकास समितिको कुरा गर्दा म आफै नै अचम्मित भएँ कि हामी क्रिकेट खेल्दै हिँड्दा भाइ हाम्रो अगाडि पछाडि कहिलेकाहीँ हिँड्थे। मलाई लागिरहेको थिएन कि भाइले आफ्नो करियरलाई यहाँसम्म डेभलप गरिसके। सैन्य महिना प्रिमियर लिग पनि अब खेलिसकेको रहेछन्, खेल्ने तयारीमा थिए, अहिले कोभिडको कारणले गर्दा सम्भवतः भएन होला। र खुसी लाग्यो कि कञ्चनमा क्रिकेटको विकास गर्नुपर्छ भन्ने एउटा जोस जागर जहाँनिरबाट उत्पन्न भयो, त्यसको लागि म सलाम गर्न चाहन्छु जो जसमा त्यो उत्पन्न भयो त्यो जोस जागर। र म यहाँबाट के भन्न चाहन्छु भने समग्र कञ्चन भनेको हाम्रो पहिलाको गजेडी नभएर रुद्रपुर गाविस पनि हो र यसलाई पारि 3वटा वडा छ, यतापट्टि हाम्रो 2वटा वडा छ। समग्र 5वटा वडालाई प्रतिनिधित्व हुने गरी यहाँ रहेका हामीभन्दा सिनियर जस्तै मोहन सरलाई म देखिरहेको थिएँ, आदरणीय जयदेव गौतम सर हुनुहुन्छ। यस्तै हामीभन्दा 5-10 वर्ष अगाडि जुन कञ्चनमा निकै ठुलो एउटा टुर्नामेन्टहरू हुन्थ्यो, ड्युज बलको आयोजना आजभन्दा कमसेकम 20-22 वर्ष अगाडि कञ्चनको गजेडीमै सम्पन्न भएको थियो। त्यस यता कञ्चनको क्रिकेट एकै नै सेलाएर गइसकेको छ। अहिले छिटफुट रूपमा खेतमा आलीमा खेल्ने बाहेक त्यस्तो किसिमको संरचना पनि यहाँ छैन। हामीले खेल्दै आइरहेका विभिन्न खेल मैदान पनि अहिले विनाश हुँदै गइरहेका छन्, संरक्षणको अभावमा तडपिरहेका छन्। हामीले एउटा खेलकुद विकास समिति आधिकारिक रूपमा अब जिल्लामा गठन गर्नु, जिल्लामा दर्ता गर्नुपर्ने हो या गाविसमा दर्ता गर्नुपर्ने हो, कहाँनिर दर्ता गर्नुपर्ने हो, यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर आधिकारिक रूपमा कञ्चन गाउँपालिकाले नै अथोरिटी दिने गरी एउटा खेलकुद विकास समिति त त्यो अलग्गै हुन्छ होला। अब हामीले चाहिँ क्रिकेटको क्षेत्रबाट क्रिकेट विकास समिति जुन गठन गर्ने भनेर जुन जमर्को गरेर राख्नुभएको छ भाइहरूले, यसलाई चाहिँ मेरो पूर्ण रूपमा समर्थन छ, मेरो पूर्ण रूपमा साथ छ, मेरो पूर्ण रूपमा सहयोग छ। त्यसमा मैले आर्थिक, भौतिक, नैतिक जस्तो सुकै सहयोगको लागि पनि म गर्न तयार छु। रहेको कुरा नेतृत्व गर्ने कुरा, यसलाई अगाडि बढाउने कुरा सबैभन्दा ठुलो गौण विषय हो। समर्थन साथ सबैको हुन्छ। संस्थालाई नेतृत्व गर्ने भनेको निकै ठुलो जिम्मेवारी हुन्छ। यसलाई चाहिँ कसरी गर्ने, को मान्छेले यो संस्थाको नेतृत्व गर्ने, कस्तो कस्तो मान्छे यो टिममा राख्ने भन्ने विषयमा हामीले आजको यो छलफलबाट मात्रै सबै कुराहरू डिक्लेयर गर्न सक्दैनौँ।
यसलाई चाहिँ हामीले छलफलको रूपमा अगाडि राखेर हामीभन्दा अग्रज विभिन्न क्लबका प्रतिनिधिहरू, विभिन्न स्कुलमा रहेका स्पोर्ट टिचरहरू, पूर्व खेलाडीहरू, पूर्व अम्पायरहरू अनि क्रिकेटका विशेषज्ञहरू सहित हामीले चाहिँ एउटा छलफलको अभियानलाई सुरुवात गरेर एउटा निकै नै उत्कृष्ट र राम्रो खालको कञ्चनको विकासको लागि, क्रिकेटको विकासको लागि कञ्चन क्रिकेट विकास समिति हामीले गठन गर्नुपर्छ र त्यो पहल कदमी हामीले अगाडि बढाइरहेका छौँ र यो पहल कदमीलाई हामीले निरन्तर रूपमा अगाडि बढाएर यसलाई जति सक्दो छिटो हामीले यसलाई पूर्णता दिनुपर्छ। र यसको उद्देश्य भनेको सदैव स्थानीय स्तरमा रहेर माथि उठ्न नसकेका विभिन्न खेलाडीहरूलाई हामीले उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्नको निम्ति हाम्रो सबैभन्दा मुख्य हाम्रो ध्येय हुनुपर्दछ। किनकि विभिन्न अघि पनि कुरा आइसक्यो कि सन्दीप लामिछाने हामी आजभन्दा 12 वर्ष 15 वर्ष अगाडि क्रिकेट खेल्दा उसको कहीँ पनि नाम हामीले सुन्दैनौँ। आज विश्वको सम्पूर्ण प्रिमियर लिगहरूमा सन्दीप लामिछानेको नामै काफी छ। गरे के हुन्न, सम्भव छ, तर हाम्रो पिरियडमा हामी क्रिकेट खेल्दा हामीलाई सपोर्ट गर्ने, हामीलाई सहयोग गर्ने, हामीलाई हौसला प्रदान गर्ने, हामीले त्यस्तो खालको गाइडेन्सहरू हामीले पाएनौँ। आफै मात्रै तल्लीन रह्यौँ गेममा, घाम पानी नभनिकन हामी लाग्यौँ र अहिले हामीले भनिरहेका छौँ कि हामी त्योबाट अलिकति माथि उठिरहेका छौँ, आर्थिक रूपमा पनि हामी सबल भइसकेका छौँ र अब हामीले के गर्नुपर्छ यहाँको क्रिकेटको विकासको लागि, यहाँ रहेका खेलाडीहरूलाई माथि विभिन्न लेभलमा, राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनको निम्ति हामीले के पहल गर्न पर्छ, त्यो चाहिँ हामी अब क्रिकेट विकास तर्फबाट र यसको सपोर्टबाट हामी अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्छ। कुरा यही नै हो। अब सबैभन्दा मेनली कुरा हामीले चाहिँ पहिला हाम्रो कार्ययोजना बनाऊ, हामी कसरी जाने, के गर्ने, कहाँ कहाँ कसलाई समेट्ने होइन, यसको चाहिँ लिडरसिप कसले गर्ने होइन, यो विषयमा चाहिँ हामी पहिला क्लियर हौँ। त्यसपछि मेरो यो संस्थालाई चाहिँ पूर्ण रूपमा समर्थन हुनेछ, पूर्ण रूपमा सहयोग हुनेछ। मैले आफ्नो ठाउँबाट सक्ने सम्पूर्ण सहयोग मैले संस्थालाई गर्नेछु र यो अभियान जुन चलाउनु भएको छ भाइ अर्जुन प्रकाशजी र यसलाई जुन सपोर्ट गर्नुभएको छ आदरणीय अग्रज कृष्ण भण्डारीजी, क्रिकेटलाई निकै माया गर्ने आदरणीय कृष्णजी लगायत क्रिकेटलाई माया गर्नुहुने हामी सैना मैना कञ्चनवासी भनेको वल्तिर पल्तिर हामी छिमेकी छौँ। दिनरात म पनि सैना मैनामै बस्छु। बिहानको 6 बजीदेखि रातिको 8 बजीसम्म म सैना मैनामै छु। भर्खर बल्ल म घरमा आएँ, घर कञ्चनमा हो। भए पनि मैले आफ्नो ठाउँबाट कञ्चनको क्रिकेटको विकासको निम्ति निरोज पौडेलले गर्न सक्ने जस्तो सुकै सहयोगको लागि म तत्पर छु। धन्यवाद।
निकै नै गहन शब्द र तर्कहरू दिएर छुटिसक्नु भएको छ हाम्रो निरोज पौडेलज्यू। पक्कै पनि हिजोको दिनमा हामी खेल्दाखेरि कसैले पनि प्रोपर गाइडेन्स त दिनुभयो दिनु भएन, तर प्रोपर गाइडेन्सको लेकअपले गर्दा सायद हामी आफूलाई क्रिकेट जगतमा चिनाउन सकेनौँ। हामीलाई लाग्छ कि हिजोको दिनमा यस्तै यस्तै व्यक्ति हामीभन्दा अग्र स्थानमा पुग्नुभएका व्यक्तिहरू जन्मिदिएको भए हाम्रो अगाडि पक्कै पनि हामी धेरै नै अगाडि पुग्ने थियौँ। हामीसँग जुमको टाइम पनि लिमिट भइसकेको छ, त्यसैले फेरि एकचोटि आइदिनु होला। यदि छुटेमा हाम्रो अन्तिमचोटि जोडिनेछ, त्यसपछि हाम्रो कृष्ण सरको पनि केही कुराहरू सुन्नु नै पर्छ र कसैलाई समेट्न सकिन्छ, कसरी समेट्ने, कसरी जाने भन्ने कुरा, यी यावत कुराहरू, धेरै कुराहरू हाम्रो निरोज सरले जोडिसक्नु भएको छ। पक्कै पनि साथ र सहयोग सम्पूर्णको रहनेछ भन्दै बाचाका साथ म हाम्रो अबको पालो आजको यस कार्यक्रमलाई अगाडि बढाउनमा सहयोग र साथ दिनुभएका र एउटा लिडिङ पावर बोक्नुभएका हाम्रा भाइ अर्जुनज्यूलाई पनि आफ्ना दुई चार शब्द राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अर्जुन भाइ।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम म कञ्चन 1 निवासी अर्जुन चौधरी। मेरो आवाज सुनिराख्नु भएको छ?
सुनिरहेको छ। Okay, you can go.
हजुर, म कञ्चन एक निवासी अर्जुन चौधरी। खास म चाहिँ यतातिर त्यस्तो बसोबास चाहिँ त्यो मेरो चाहिँ त्यस्तो हुँदैन। म चाहिँ म्याक्सिमम् चाहिँ सैना मैनातिर नै बसोबास गर्छु। सैना मैना म एउटा स्कुल टिचरको रूपमा पनि आबद्ध छु एउटा स्कुलमा होइन। अनि त्यहाँबाट कस्तो भयो भन्दाखेरि म चाहिँ उतै सैना मैनातिर नै भएको हुनाले चाहिँ उतैबाट एउटा प्लेटफर्म पाइयो। उताबाट खेल्दै खेल्दै जाँदा उता मलाई जे होस् आफ्नो उसहरू अगाडि बढाउने मौका पाइयो, प्लेटफर्म पाइयो। त्यसले गर्दा चाहिँ म चाहिँ अगाडि बढेँ। त्यसपछि कस्तो भयो भन्दाखेरि म पहिलो 2075 सालमा एसपिएलको सैना मैना प्रिमियर लिगको सुरुवात भएको थियो र त्यसमा चाहिँ म चाहिँ एउटा अक्सनको बेला बी ग्रेडमा सोल्ड भएको थिएँ, त्यसपछि त्यसमा पनि आफ्नो गेममा आफ्नो इम्प्रुभ गरी गरी अहिले चाहिँ म 2076 सालमा मैले एउटा टिम एकाडेमी किङ्सको क्याप्टेन्सी पनि गरिरहेको छु। त्यस्तो मौका पनि प्राप्त गरेँ मैले। एउटा क्याप्टेनको रूपमा पनि आबद्ध छु एकाडेमी किङ्सको नाममा। अनि फेरि यस्तो प्लेटफर्म चाहिँ हामीले के हुन्छ भन्दाखेरि यदि हामीले प्लेटफर्म पाइयो भने त गर्न सकिँदो रहेछ नि त भन्ने कुरा मलाई थाहा भयो। त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो त सैना महिना पनि यही अहिले लगभग एक दुई वर्षकै हाराहारीमा चाहिँ गरिएको छ होइन, एक दुई वर्षकै हाराहारीमा अगाडि बढेको छ। अनि हाम्रो यही नजिकै कञ्चनमा पनि किन यसलाई डेभलप नगर्ने त भन्ने तरिकाले चाहिँ मैले एउटा सानो प्रयास चाहिँ सुरु गरेको छु। यसमा चाहिँ हजुरहरूको साथ र सहयोग एकदम रहिरहोस् भन्ने एकदम आशा अपेक्षा गरेको छु। साथै मसँग एकदम नजिकको चिनजानेको कृष्ण भण्डारी दाजु हुनुहुन्छ। साथै हामीसँग आज अतिथिहरूमा हुनुहुन्छ घनश्याम चौधरी सर, जो उहाँ एभरेस्ट बोर्डिङको क्रिकेट प्रशिक्षक पनि हुनुहुन्छ। साथै हामीसँग नेसनल एम्पायर सुनिल ढुङ्गाना सर पनि हुनुहुन्छ। अनि फेरि कृष्ण भण्डारी सर, उहाँ चाहिँ सैना मैना प्रिमियर लिगको सिइओ नै हुनुहुन्छ। उहाँलाई हामीले एकचोटि भन्दा भन्दा नै उहाँले नाइ नभनिकन जे होस् हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो। धेरै धेरै धन्यवाद छ कृष्ण भण्डारी दाईलाई। अनि फेरि अर्को चाहिँ हामीसँग हुनुहुन्थ्यो राजेश सिग्देल सर हुनुहुन्थ्यो, उहाँ पनि क्रिकेटमा एकदमै रुचि राख्ने। अरू त म त के मेरो सानो एउटा प्रयासले, सानो प्रयासले क्रिकेट जगतमा एकदम यो कञ्चनमा पनि थोरै डेभलप गर्न पाउने मेरो उस छ। त्यही भएर मैले यो सानो प्रयास चाहिँ स्टार्ट गरेको छु। यसमा चाहिँ हजुरहरूको साथ र सहयोग रहिरहोस् भन्ने आशा गर्दछु र यति नै भन्न चाहेँ म।
ओके, धन्यवाद भाइ। जुन कुरालाई एकदम साथ र सपोर्टिभ तरिकाले अलिकति लिडिङ पावर बोकेर, नेतृत्व बोकेर वहन गर्दै जुन कुरा प्रस्तावित विषयलाई लिएर आउनुभएको थियो, त्यो कुरालाई मैले पनि नाइनास्ती गरिनँ र सबैलाई एकमुष्ट समेट्नलाई आज यहाँसम्म सफल भएका छौँ। अहिले हामी देखिरहेका छौँ 15जना पार्टिसिपेन्ट छौँ। सायद हाम्रो विद्युतको गडबडी नभइदिएको भए अझै धेरै हुन्थ्यौँ भन्ने हामीलाई लागिरहेको छ यति बेला। पक्कै पनि यसै लगतै मैले हाम्रो स्क्रिनमा देखिरहेको छु निकै नै धेरै पुरानो र अनुभवी एउटा खेल प्रेमी, क्रिकेटसँग जोडिएर र शिक्षण क्षेत्रमा पनि जोडिनु भयो उहाँ र अहिले सायद बाहिर हुनुहुन्छ, बाहिरबाटै जोडिनु भएको छ हाम्रो शङ्कर सर हुनुहुन्छ। शङ्कर सरलाई हार्दिक स्वागत गर्न चाहेँ हाम्रो कार्यक्रममा आजको। शङ्कर सरलाई हार्दिक स्वागत गर्दै आफ्ना दुई चार शब्द राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। शङ्कर सर सुनिराख्नु भएको छ हामीलाई?
अनम्युट गरेर बोल्नुहोस् सर, अनम्युट गरेर।
हेलो शङ्कर सर, हामीलाई सुन्दै हुनुहुन्छ भने दुई चार शब्द राख्नको लागि मैले आग्रह गरेँ। ओके, सायद प्राविधिक गडबडीका कारण उहाँ गइसक्नु भएको छ र बाँकी अरू कोही हुनुहुन्छ? मैले मेरो स्क्रिनमा देखिरहेको छु।
म जोड्न चाहे। हेलो दाइ,
हजुर हजुर,
हामीसँग सुनगाभा पब्लिक स्कुलको कोअर्डिनेटर सर हुनुहुन्छ मेघराज अर्याल सर, उहाँलाई पनि यसो।
ओके, मेघराज अर्याल सरलाई पनि हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रममा आफ्ना दुई चार शब्दहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। मेघराज अर्याल सर।
अर्जुन सर, धेरै धेरै धन्यवाद यहाँलाई। यो सानो त म भन्दिनँ होइन, तर चाहिँ सैन्यमा नगरपालिकाको एउटा सानो गाउँपालिका भनेर मैले चाहिँ मूल्याङ्कनको आधारमा सानो भन्न चाहेको होइन, तैपनि नेपाल अधिराज्यको हामी परिप्रेक्ष्यमा कुरा गर्दाखेरि हामी चाहिँ अलिकति पश्चिमी भेगमा भएको हुनाले जति पश्चिम बेल्टमा हामी गयौँ त्यति हामी सुदूर पश्चिम भन्दै जाँदाखेरि पश्चिम बेल्टमा भएको हुँदाखेरि हामी चाहिँ अलिकति पिछडिएको वर्ग अथवा पिछडिएको क्षेत्र भन्ने हामी महसुस गर्छौँ। यद्यपि अहिले नै के भन्छ हाम्रो यो सैन्य महिना लम्टैया 7 वार्ड नम्बर 7 मा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान हुँदैछ, त्यो चाहिँ उदाहरणीय एउटा काम पनि हो। त्यसै गरी यो कञ्चन गाउँपालिका क्रिकेट एकाडेमी ले र हाम्रो चाहिँ अर्जुन सरको संयोजकत्वमा यो जुन एउटा चाहिँ कार्यक्रम भइरहेको छ, यो चाहिँ निकै नै सराहनीय काम छ। योभन्दा अगाडि कुन विषयमा छलफल भयो अथवा को को प्रतिनिधिहरू अथवा को को पदाधिकारीहरू हुनुहुन्छ, मैले ठ्याक्कै पार्टिसिपेन्टको नामावली मैले हेर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। समय केही होला र आगामी भनौँ न एकैछिनपछि हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि कार्यक्रम रह्यो र बोल्ने मौका मैले केही पाएँ भने अवश्य म दुई चार शब्द राख्नेछु। र म क्रिकेट प्रेमी भएको हुनाले पनि एउटा एकदमै सौभाग्यपूर्ण चाहिँ हाम्रो वातावरण हो। कञ्चन गाउँपालिका क्रिकेट एकाडेमीलाई चाहिँ हामीले एकदमै सौहार्दपूर्ण वातावरण हामी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। हामीसँग निकै क्रिकेट खेल प्रेमीहरू हुनुहुन्छ, धेरै साथीहरू जोड्नु भएको छ। उहाँहरूको सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि चाहिँ म यति मात्र भन्न चाहेँ। अरू चाहिँ फेरि केही मौका भयो भने अवश्य बोल्नेछु। धन्यवाद।
धन्यवाद मेघराज आर्यल सरलाई, पक्कै पनि राख्नुहुनेछ। हामीसँग समय रहला पक्कै पनि, जति नाइट बढ्यो भने यहाँनिर जुमको लिमिट पनि बढ्छ मेरो फिलिङ्स है। ओके, अरू कोही बाँकी हुनुहुन्छ भने आफ्ना दुई चार शब्दहरू राख्नको लागि हामी आग्रह गर्न चाहन्छौँ।
मोहन सरले आफ्नो केही कुराहरू राख्नुहुन्थ्यो, खै मोहन सर कता हराउनु भयो?
मोहन सर हुनुहुन्छ? मोहन सर, अर्जुन भाइ हुनुहुन्छ?
मोहन सर जोइनमा के जोइन गर्दा के समथिङ के प्रब्लम आयो गरे, त्यही भएर आउनु भएन।
मोहन सर हुनुहुन्छ?
अनि घनश्याम सर पनि आउन खोज्नु भएको छ, उहाँको पनि जोइन भएन गरे।
मोहन सर जोडिराख्नु भएको छ, मोहन सर जोडिराख्नु भएको छ,
यहाँ मैले मेरो स्क्रिनमा देखिरहेको छैन। मोहन सर हुनुहुन्छ?
हुनुहुन्छ, मोहन सर हुनुहुन्छ, यो मैले देखिरहेको छु।
मोहन
कृष्ण सरलाई बोल्न, कृष्ण सरलाई।
ओके, सम्पूर्ण एकमुष्ट समग्रमा कृष्ण सर म अन्तिममा नै मेरो प्रस्तुति दिनेछु भन्ने जमर्को गर्नु भएको छ।
मोहन सर अनम्युट गरेर बोल्दै हुनुहुन्छ।
पक्कै पनि हामी हाम्रो सरलाई जोड्ने नै छौँ। मोहन सर, ओके, हाम्रो मोहन सर आइपुग्नु भएको छ। मोहन सरलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्दै उहाँको मन्तव्यको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। मोहन सर,
हजुर, सुनिराख्नु भएको छ?
ओके, सुनिराखेछौँ सर।
हजुर हजुर सर।
मसँग जोडिएका मेरा पछिल्ला भाइहरू, मेरा अब म एउटा अलि अग्रज भएको नाताले मैले यहाँ अब विशेष गरेर हामी चारजना मैले स्क्रिनमा देखिरहेको छु, जसमध्ये म एकजना भएँ, एकजना निरोज भाइ हाम्रो पछाडि पछाडि खेल्ने दगुर्ने, यही क्रिकेटको पछाडि पछाडि भाग्ने र यही क्रिकेटको पछाडि चाहिँ धेरै समय व्यतीत गर्ने भाइ। र अर्को मैले चाहिँ कृष्ण भण्डारीलाई देख्दैछु। हामीले मुर्गिया बाट मैले चाहिँ एउटा खेल हेर्न जाँदाखेरि सायद सुनगाराबाट देखेबाट उनको चाहिँ अलराउन्डिङ पर्फर्मेन्सबाट म एकदमै आकर्षित थिएँ र उनलाई मैले चाहिँ सायद कुनै सरहरूलाई पनि त्यो कुरा राखेको थिएँ, उनको भविष्य उज्जवल छ। तर निश्चित रूपले अब उहाँ चाहिँ के अरे हाम्रो चाहिँ जिल्ला लेभल र नेसनल लेभलमा जान नसके तापनि क्रिकेटको क्षेत्रमा धेरै नै योगदान छ र मेरो लागि म माथि धेरै क्षेत्रमा त्यति क्रिकेट मात्रै नभएर पनि अरू कुराहरूमा धेरै सम्मान मैले चाहिँ कृष्ण भण्डारीबाट पाएको छु र त्यत्तिकै मैले सम्मान पाएको छु र मैले कृष्ण भण्डारीलाई पनि त्यत्तिकै सम्मान गर्छु। विशेष त के छ भन्दाखेरि हाम्रो नेपालको क्रिकेट जो ग्रासरुट लेभलमा नेपालको क्रिकेट छ त्यहाँ वास्तवमा ज्यान छ, त्यहीँ स्रोत छ, तर त्यो स्रोतलाई हामी चाहिँ माथि उठाउन सकिरहेका छैनौँ। विशेष गरेर हाम्रो चाहिँ राजनीतिक यो चाहिँ हाम्रो पोलिटिकल स्टेटस पनि एउटा चाहिँ धेरै ठुलो रोल खेल्छ। अब मैले चाहिँ दिल्लीबाट दिएका केही क्रिकेटहरूबाट मैले चाहिँ यो गजेडीको यस्तो ग्राउन्ड थियो खनेर 80,000 रुपियाँ लगाएर चाहिँ हामी त्यहाँ एउटा सामान्य एउटा छड्के ग्राउन्डमा चाहिँ हामीले सुरुवात गरे हो। त्यही ग्राउन्ड खनिसकेपछि बुटोलबाट पश्चिम हामीले चाहिँ पहिलो पटक हामीले चाहिँ ड्युज बल, धेरै पहिलो कुरा हो, जहाँ चाहिँ राजेश सिगदेल, मोहन सुनार, हामी लगायतका थुप्रै खेलाडीहरू चाहिँ हामी खेलेका हौँ पहिलो ड्युज बल टुर्नामेन्टमा, जसमा चाहिँ मुर्गिया र हामी गजडीवासी चाहिँ फाइनलमा पुगेका थियौँ। हामी चाहिँ हार्यौँ, मुर्गियाले जितेको हो। र हामी त्यस्तै फेरि हामी टेनिस बलमा चाहिँ मुर्गियामा आयोजन भएको खेलमा मुर्गियालाई हराएर हामी चाहिँ जितेका थियौँ, त्यो थियो। तर विशेष कुरा के हुन्छ भन्दाखेरि हामी अगाडि नबढ्नुको कारण हामी विशेष गरेर हाम्रो आर्थिक कन्डिसन, हाम्रो चाहिँ इकोनोमिक लेभल कम छ, हामीले त कमाउनै पर्छ, हामीले मुख जोड्नको लागि कमाउनु आवश्यक छ। र हामी चाहिँ पार्ट टाइमको लागि शनिबार बिदाको दिन त्यसरी चाहिँ हामीले चाहिँ क्रिकेटलाई समय दियौँ, पूर्ण रूपले हामीले चाहिँ समय दिन सकेनौँ। त्यो एउटा चाहिँ हाम्रो चाहिँ कमजोरी हो। र हाम्रो कमजोरी भन्दा पनि एउटा चाहिँ हाम्रो आर्थिक कन्डिसनले पनि हामी त्यस्तो भएका हौँ। निश्चित रूपले हाम्रो नेपालमा चाहिँ अब सन्दीप लामिछाने भन्दा धेरै अगाडि नै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ क्रिकेटरहरू पाउने थियौँ होला। तर हाम्रो ग्रासरुट लेभलमा जो स्तर छ, हाम्रो चाहिँ आर्थिक कन्डिसन छ, त्यो एउटा मेन रोल प्ले गर्छ। र म यहाँ क्रिकेट लिएर आउँदाखेरि, म दिल्लीबाट चाहिँ आउँदाखेरि यहाँ चाहिँ क्रिकेट जान्ने मैले चाहिँ दुई तिनजना मात्रै देख्थेँ। इभन हाम्रो चाहिँ प्रकाश पुन सर हुनुहुन्छ, उहाँलाई चाहिँ म जबरजस्ती ल्याउँदाखेरि उहाँ हाँसो र ठट्टा गर्ने मान्छे, हाँसो ठट्टा गर्नुहुन्थ्यो। र हाम्रो चाहिँ विशेष के छ त भन्दाखेरि हामीले क्रिकेटलाई अगाडि बढाउन नसक्नुको मेन रिजन चाहिँ हाम्रो आर्थिक कन्डिसन हो। हामी अनिवार्य कमाउने रूपमा पर्ने, नकमाई हाम्रो चाहिँ मुख हात जोड्न गाह्रो हुने, त्यो एउटा चाहिँ कन्डिसन हो। हामीसँग नलेज थियो, हामी चाहिँ अब खेलियो, खेलेर खेलियो, अम्पायरिङ पनि गरियो, ट्रेनिङ पनि लियो, धेरै कुराहरू हामीले हेरियो। र हामीले धेरै हाम्रा पछाडिका भविष्यका हाम्रा चाहिँ जस्तै कृष्ण भण्डारी जस्तै मैले मेरो पछिका केही खेलाडीहरूलाई मैले देखेँ होइन। तर पनि त्यस्तै हाम्रो चाहिँ एउटा विनोद केसी भन्ने थिए, हाम्रै लौसामा एकजना विनोद केसी भन्ने थिए, उनी र मेरो ओपनिङ पार्टनरसिपमा हामीले मुर्गियामा टुर्नामेन्ट जितेको। तिनी विनोद केसीको पनि एउटा चाहिँ उज्जवल भविष्य थियो। तर सबैभन्दा ठुलो कुरा उनी चाहिँ विदेश जानु पर्यो, उनी चाहिँ कमाउन जानु पर्यो, घरमा हात मुख जोड्न पर्यो, चुलो जलाउनु पर्यो, सबैभन्दा ठुलो समस्या चाहिँ त्यही नै छ। र त्यसैले गर्दाखेरि हामी पछि परेका पनि हौँ। र अहिले आएर चाहिँ अलिकति केही फरक चाहिँ पक्कै पनि आएको छ होला जस्तो मलाई लाग्छ। हामीले जो क्रिकेटमा सिक्यौँ, जो क्रिकेटमा पायौँ, हामीले क्रिकेट खेल्यौँ, क्रिकेट पढ्यौँ, क्रिकेट खायौँ, क्रिकेटमा सुत्यौँ, त्यसकारण हामीले धेरै कुरा सिकिसकेका छौँ। तर अब अहिलेको अवस्थामा चाहिँ आएर हामीले चाहिँ केही न केही दिनुपर्छ, दिन सक्छौँ पनि। तर सबैभन्दा कुरा हो युनिटी is strength. एक्लै केही कुरा पनि हुँदैन, एक थुकी सुकी हजार थुकी नदी। त्यसकारण हामी सबै युनाइट भएर, हामी चाहिँ एकबद्ध भएर, लामबद्ध भएर काम गर्ने हो भने यो सबै सम्भव छ। र हामीले चाहिँ अब एउटा चाहिँ राजनैतिक तरिकाले पनि हामीले चाहिँ आफ्नो पहुँच देखाएर भए पनि अब गाउँपालिकामा पनि के गर्नुपर्ने छ त्यो सबै गरेर पनि एउटा हामी चाहिँ सबैभन्दा पहिला प्रोसेसमा जानुपर्ने हुन्छ। अनि त्यो प्रोसेसमा हामी चाहिँ भोलि जाने, भोलिबाट सुरुवात गर्ने चाहिँ हामीले चाहिँ एउटा जमर्को गरेका छौँ। र भोलिबाट हामी त्यो जमर्कोलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर त्यसलाई अगाडि बढायो भने निश्चित रूपले हामी चाहिँ यहाँ अब जसरी सैना मैनाले क्रिकेटको विकासमा धेरै अगाडि बढेको छ, त्यो बधाईका पात्र हुनुहुन्छ, कृष्ण भण्डारी बधाईका पात्र हुनुहुन्छ र सम्पूर्ण सैना मैनावासी बधाईका पात्र हुनुहुन्छ। त्यसलाई म एकदमै दिन्छु आग्रह, एकदमै धन्यवाद दिन चाहन्छु। अनि अब हामी चाहिँ अब हाम्रै टिपिएल गेम खेल्दाखेरि पनि हामीले धेरै कुरा सिकियो। हाम्रो चाहिँ सुनिल ढुङ्गाना सर हामी त्यहीँ टिपिएलमा भेटियो र दुई अरू अम्पायरहरू हुनुहुन्छ, राजेश गुरुङ र समथिङ त्यहीँ भेटियो। अनि त्यसपछि हामीले चाहिँ खान सरसँग पनि दुईचोटि तालिम लियो होइन। अनि त्यसपछि आएर चाहिँ टिपिएलमा चाहिँ सचिव हाम्रै ज्वाइँ पनि हुनुहुन्छ राजेन्द्र केसी। अनि त्यहाँबाट पनि हामीले धेरै कुरा सिकिएको छ। र अब यसलाई चाहिँ हामीले आफ्नो स्तरमा अगाडि बढाउन, ग्रामीण लेभलमा एउटा ग्रासरुट लेभलमा हामी अगाडि बढाउनको लागि हामी सबै युनाइट भएर हामी चाहिँ एक हुने हो। र सबैले एउटा चाहिँ हाँसो ठट्टा र मजाक यो दुई दिनको एउटा चाहिँ कार्यक्रम मात्रै बनाएर गऱ्यौँ भने पक्कै पनि हामी असफल हुन्छौँ। र अब अहिले आएर जति पनि हामीसँग मैले जोडिएको देखेको छु सबै चाहिँ एक्टिभ छन्, सबैमा गर्ने जोस र जाँगर पनि छ, सबैमा धेरै अनुभव पनि छ। र त्यसैले गर्दाखेरि अब म आफ्नो अनुभव जति छ मैले क्रिकेटको खेल, क्रिकेटको ट्रेनिङ र क्रिकेटको कोचिङ र अम्पायर यी सबै मैले चाहिँ धेरै कुरा लिइरहेको छु।
लिएको पनि छु र त्यो चिज मैले सेयर गरेर कञ्चनमा चाहिँ हामीसँग प्रशस्त स्रोत छ। एथलेटिकका राष्ट्रिय स्तरका 5जना हामीसँग अम्पायर हुनुहुन्छ। सायद यतिको धेरै स्रोत र साधन भएको सायद नेपाल अधिराज्यमा पनि छैन खेलकुदको क्षेत्रमा। तर सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि यसलाई चाहिँ हाम्रो गाउँपालिकाले नै धेरै नै त्यसलाई चाहिँ चासो दिइरहेको छैन। त्यस कारणले अब यसलाई चासो दिन र यसलाई चाहिँ हामीले ज्वलन्त रूपमा अगाडि बढाउन र यसलाई चासो हुने बनाउनको लागि हामी नै कसिनुपर्छ र हामी कुन क्षेत्रबाट कसरी हामी मतलब चासो राखेर उनलाई चासो दिने बनाउने हो त्यो हामीमा छ। अब निरोज भाइलाई मैले देखिरहेको छु, हाम्रो चाहिँ एमजे अर्जुन होइन, अर्जुन सर हुनुहुन्छ, प्रकाश भाइ हुनुहुन्छ र साथसाथै हामीलाई चाहिँ अब सैना मैनाबाट हामीलाई चाहिँ कृष्ण भण्डारीले सहयोग गर्नुभएको छ, सुनिल ढुङ्गानाले सहयोग गर्नुभएको छ, हामी सँगै खेलेका राजेश सिग्देल सर हुनुहुन्छ, हामी ड्युज बल खेल्ने होइन। सबैको साथ पाइयो भने निश्चित रूपले हामी हाम्रो कञ्चनको क्रिकेटलाई पनि अवश्य रूपमा अगाडि बढाउनेछौँ। र जे होस् हाम्रो सुरुवात चाहिँ राम्रो होस्, दृढ होस् र हाम्रो सङ्कल्प चाहिँ सफल होस्, त्यही मेरो शुभकामना छ र हामी सबैको साथ र सहारा लिएर हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद।
पक्कै पनि हाम्रा आदरणीय गुरु मोहन सर निकै नै आफ्नो अम्पायरिङ क्षेत्रदेखि लिएर क्रिकेटका क्षेत्रमा विगत धेरै लामो समय भनौँ न एउटा आफ्नो जीवनकाल नै यस क्रिकेटमा नै बिताउनु भयो, क्रिकेटलाई प्रेम गरेरै बिताउनु भयो। अझै पनि मेक मार्नु भएको छैन कि म क्रिकेट जगतलाई अझै पनि लिएर जान्छु, भाइहरू साथ र समर्थन तपाईँहरूको पक्कै पनि गर्नेछौँ भन्ने विविध तार्किक भनाइहरू राखेर गइसक्नु भएको छ। म यसै लगत्तै ढिलाइ नगरिकन भर्खरै मात्रामा हाम्रो जोडिनु भएको छ एसपिएलका टेक्निकल चिफ आदरणीय गुरु कृष्ण गेवालीज्यूलाई यस कार्यक्रममा स्वागत गर्दै आफ्ना दुई चार मन्तव्यहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। एसपिएल टेक्निकलका चिफ कृष्ण गेवाली सरलाई मैले आफ्ना दुई चार शब्द राख्नको लागि विनम्र अनुरोध गर्न चाहेँ।
कृष्ण भण्डारीज्यू।
एकदमै
सरी कृष्ण गेवाली।
धन्यवाद, धन्यवाद छ हजुर। एकदमै मलाई सर्वप्रथम यो एउटा जुमको मिटिङमा धन्यवाद भाइ लगायत हाम्रो भाइलाई।
हुन त म पनि सैना मैनाको त हो, मेरो घर पनि कञ्चनमा धाती बजार बन्दैछ, म पनि कञ्चनकै मान्छे हुँ। के छ भने अब सैना मैना एउटा कुरो सबभन्दा मलाई एउटा खुसीको कुरा के लाग्छ भने त्यो कञ्चन गाउँपालिकाको खेलकुद विकास समिति गठन नबन्दै एउटा क्रिकेट विकास समिति भनेर जुन किसिमले बनाउँदै हुनुहुन्छ यसमा अत्यन्तै हामी खुसी छौँ। यो कुरा के छ भने हामी कृष्ण भण्डारी र म भएर एकचोटि हाम्रो सैनामैना नगरपालिकामा क्रिकेट विकास समिति गठन गर्न भनेर गयौँ। यहाँ कृष्ण भण्डारी पनि अहिले हामीसँगै हुनुहुन्छ। तर नगरपालिकामा हामीलाई के भन्यो भने यो जिल्ला खेलकुद विकास समिति गठन नहुँदासम्म यस्तो खालको समिति गठन हुन्न भनेर हामीलाई पठाइदिएको थियो। तर आज जुन किसिमले कञ्चन गाउँपालिकाले क्रिकेट विकास समिति गठन गर्ने एउटा प्रक्रियाको लागि एउटा जुन बाटो देखाइदिएको छ, यो एउटा खेलकुद विकास समिति नबन्दै बनेको छ या छैन त्यो त मलाई थाहा छैन, त्यो बन्दै या नबन्दै भए पनि जुन किसिमले अगाडि बढेको छ, सैनामैना नगरपालिकाभन्दा एक स्टेप अगाडि गइसक्यो। सैनामैना नगरपालिकाभन्दा कञ्चन गाउँपालिका क्रिकेट विकास समिति गठन यदि गरेर यो सफल भयो भने एक स्टेप गइसक्यो। यो अहिले विशेष धेरै धेरै धन्यवाद त्यो टिमलाई होइन। अब हामी यहाँ सैनामैना नभएको कुराहरू त्यहाँ भयो र यो खेलका कुरा, खेलमा हाम्रो निरज भाइले अर्जुन भाइहरू लगायतको एउटा गजडी, एउटा मैले त्यो होल कञ्चन गाउँपालिकाभन्दा पनि एउटा गजडीबाट प्रतिनिधित्व गरेर हाम्रो यही लम्टियामा अहिले जुन रङ्गशाला बन्दैछ त्यहाँ खेल्न चाहिँ युवाहरू लिएर आउँथ्यो, लिएर आउनुहुन्थ्यो उहाँहरूले र एउटा त्यो भएर पुरस्कारहरू यहाँबाट लिएर जानुभएको हुन्छ। त्यो त्यहाँका युवाहरू, त्यहाँका क्षेत्रका चाहिँ क्रिकेटलाई माया गर्ने साथीहरू जुन किसिमले क्रिकेटप्रति एउटा इन्ट्रेस्टेड थिए त्यसको प्रतिनिधित्व गरेकै साथीहरूले टिम लिएर आउनुहुन्थ्यो र यो त्यो जुन माहौल कञ्चन गाउँपालिकामा छ अत्यन्तै राम्रो पनि छ। यसको यो जुन यो माहौललाई तपाईँहरूले समष्टिगत गरेर प्रतिनिधित्व गरेर एउटा समिति गठन गरेर जाँदै हुनुहुन्छ, त्यसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट हामी यो सैनामैना नगरपालिकाको वार्ड नम्बर 7 मा रहेको लम्टियामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला को निर्माण समितिको म सचिव पनि हुँ। त्यहाँ नेपालकै सबैभन्दा ठुलो ग्राउन्ड बन्दैछ। नेपालको सबैभन्दा 90-95 मिटरको हामी माटो खनिरहेको छौँ। 90 मिटरको हामी चाहिँ 95 मिटरमै तार जाली गरेर 90 मिटरसम्म गेम खेलाउन सकिन्छ भन्ने तरिकाले हामी यहाँ लागेको छौँ र कामको 50% काम भइसकेको छ, तार जालीको लाउने काम बाँकी छ। अब हामी यहाँबाट जस्तो हामी पनि खेल खेलाउने, मेरै म एउटा क्लब यहाँ क्लबको अध्यक्षको नाताले मैले धेरैवटा गेम पनि खेल्न आएँ मेरो नेतृत्वमा। क्रिकेटलाई अति माया गरिन्छ। कृष्ण भण्डारी हामी सबै मिलेर एसपिएल पनि खेलायौँ, टिपिएलको सिको गर्दै यो दोस्रो चोटि खेलाउने भनिरहेको छौँ। यो भनिरहेको थियौँ, यो कोरोनाको कारणले गर्दा त्यति सफल भइएको छैन। तथापि कञ्चन गाउँपालिकामा क्रिकेट हामी त नजिकैको छिमेकी हो, त्यहाँ क्रिकेट हुन्छ, रङ्गशाला यहाँ छ, माहौल अति नै राम्रो छ, एकाडेमीहरू यहाँ 101 छ। अब चाहिँ के गर्नु पर्यो भने खेलाडी उत्पादन, खेलाडीहरूलाई चाहिँ सिकाउने, खेलाडीहरूलाई उत्पादन गर्ने। तपाईँहरूको अब समितिले चाहिँ एउटा सरकारी कार्यक्रमहरू बजेटहरू ल्याएर कार्यक्रमहरू गर्ने, जति खेल गर्यो त्यति उत्पादन हुने हो। खेल खेलाउनतर्फ वर्षमा 2-3वटा खेल खेलाउनतर्फ तपाईँहरू लाग्नुहोस्। त्यति गरियो भने हामी सफल भइन्छ। घनश्याम भाइ पनि हुनुहुन्छ, जति गेम खेल्यो त्यति खेलमा निखार आउने भन्ने कुरा सबैलाई थाहा छ। रङ्गशाला यहीँ छ, एकाडेमीहरू यहीँ छन्, कञ्चनमा पनि त्यो खालको एउटा खेल्ने वातावरण मिलोस्। तपाईँहरूले क्रिकेटलाई अब तपाईँहरू क्रिकेट विकास समिति भनेपछि अब भलिबल, फुटबल, तेक्वान्दो, बक्सिङ, कुर्ती, रेस तपाईँहरू लाग्नुभयो भने बिग्रिन्छ खेल। हामी लाग्ने नै क्रिकेटमा हो। क्रिकेट विकास समिति नितान्त क्रिकेटकै लागि लाग्ने। यहाँ कञ्चन गाउँपालिकामा खेलकुदको लागि छुट्टिएको बजेटको 25% रकम क्रिकेट विकास समितिमा मार्फत खेलाडीहरूमा खर्च गर्नुहोला भन्ने शुभकामना दिँदै धेरै नबोलिकन मलाई फेरि पनि यो एउटा बैठकमा बोलाइदिनु भएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी अर्जुन भाइलाई धेरै धन्यवाद छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रा कृष्ण गेवाली सरलाई। निकै नै आफ्ना अनुभवहरू आजका दिनसम्म क्रिकेटसँग जोडिँदै जाँदा विविध किसिमका बाधा अडचनहरू हुन्छन्, तिनीहरूलाई खेप्नुपर्छ, भोग्नुपर्छ, अगाडि बढ्नुपर्छ, पक्कै पनि सफलता हासिल गरिन्छ भन्ने भनाइहरू पस्किएर गइसक्नु भएको छ, छुटिसक्नु भएको छ। अब म मेरो स्क्रिनमा देखिरहेको छु यहाँनिर हाम्रा अतिथि मै आजको अतिथिको रूपमा हामी उहाँलाई निमन्त्रणा गरेका थियौँ। हुनुहुन्छ घनश्याम ज्यूलाई यस कञ्चन खेल विकास समिति बाट म प्रकाश चौधरी घनश्याम सरलाई यस आजको कार्यक्रममा आफ्ना दुई चार शब्द बोलिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। घनश्याम सर।
धन्यवाद सर, मलाई यसको मौका दिनुभएकोमा। र मैले कृष्ण सरको कुरा सुनिरहेको थिएँ सर, कृष्ण गेवाली सरको कुरा चाहिँ उहाँले चाहिँ एकदमै राम्रो कुरा जानुभयो कि अब क्रिकेट भनेको के गरिन्छ भनेपछि हामीले खेलकुदको विकासको लागि हामीले के गरिन्छ भनेपछि अब बजेट छुट्याइन्छ। बजेट छुट्याउँदाखेरि हामीले के गरिन्छ भने सबै खेलको बजेटलाई भन्दा पनि क्रिकेटलाई अहिलेलाई मुख्य प्रायोरिटी दिनुपर्ने आवश्यकता भइजान्छ। किनभने सर यो गेमको लागि अलिकति हामीलाई बजेट पनि अलिकति धेरै आवश्यक पर्ने हुन्छ। अब फुटबललाई के हुन्छ भनेपछि एउटा ग्राउन्ड र उसको लागि गर्दै प्रायोरिटी चाहिँ कोचिङ गर्ने सर। कोचिङ हामीलाई चाहिँ विभिन्न गाउँघरमा भनौँ न, अब अहिले चाहिँ हजुरहरूले सुरुवात गर्न थाल्नु भएको छ कञ्चन क्रिकेट विकास समिति भनेर, त्यसलाई म पहिला सर्वप्रथम त एकदम शुभकामना दिन चाहन्छु। अर्को कुरा गरिरहने भोलि बिहान हामीले गएर धेरै सजिलो हुने गर्नुपर्छ। किनभने सर हामीले धेरै जस्तो देखिरहेको छौँ सहरमा के हुन्छ भने चाहिँ सहरतिर भनेपछि सहर र गाउँमा धेरै फरक छ। गाउँतिर हामीलाई विभिन्न प्रकारको ग्राउन्डहरू, ठुल्ठुला एरियाहरू उपलब्ध गराइदिएको हुन्छन् र त्यसमा कृष्ण सर फेरि हाँस्नुभयो मेरो कुरा सुनेर।
भन्दै जानु, भन्दै जानु सर,
होइन, भन्नु भन्नु घनश्यामजी भन्नु, होइन मलाई यहाँ अर्को के अरे उठेर भन्नु।
भन्दै जानु, भन्दै जानु सर।
होइन, यो कुरा सत्य गरेको जस्तो घरमा खेल्छन्, प्रतिभा गाउँतिर नै लुकिरहेको हुन्छ। भोलि बिहान यिनीहरूलाई हामीले तिलोत्तमा प्रिमियर लिग अथवा भनौँ न सैनामैया प्रिमियर लिगमा खेलाउन सक्यो भने हाम्रो क्रिकेट विकास समिति जस्तो भनौँ न कञ्चन गाउँ विकास समितिलाई धेरै नै उपलब्धि गर्ने कार्यक्रम हुन्छ। जस्तो उहाँले लिनुभयो एउटा सन्दीप लामिछानेको नाम, जस्तै भोलि बिहान हामीलाई कञ्चन गाउँपालिकाबाट पनि कोही निस्क्यो भने हाम्रो गाउँपालिका अथवा भनौँ न कुनै राष्ट्रलाई पनि एकदम ठुलो उपलब्धि हुन्छ। र मैले भनेको मेन कार्यक्रम हामीले चाहिँ हेर्नुपर्ने सर कोचिङतिर हामी लागिरहेको कारणले म एउटा त्यो कोचिङतिर धेरै ध्यान दिन गएँ। हाम्रो गाउँघरतिर के हुन्छ भनेपछि सर ध्यान दिन्छन् केमा, ल लामो लामो हिट गऱ्यो होइन, बेसिक नलेज हुँदैन। हामीले के गर्नुपर्छ, बेसिक नलेजबाट जस्तो बेसिक लेभलबाट सुरुवात गर्दै गयो भने सर भोलि बिहान गाउँघरको बच्चाहरू एकदम छिटो छिटो टिममा पर्ने चान्स हुन्छ। किनभने गाउँ प्लेयरहरू पाउन सक्छौँ। जस्तो सहर बजारको के हुन्छ भनेपछि सहर बजारकालाई हामीले त्यो गाउँकोसँग तुलना भन्दा पनि हेलो 5% एउटातिर 5% हुन्छ भने अर्कोतिर 95% यस्तो तरिकाको हुन्छ। यो धेरै थोरै हाम्रो सैना महिना जुन लम्टैया ग्राउन्ड बनिरहेको छ सर, त्यहाँ एकचोटि अवलोकन गरेर त्यही अनुसारको डिजाइनिङ अथवा पिच डिपिआर। अरू त म धेरै बोलिनँ, हस् त यतिलाई यति भन्दै आजलाई मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो निकै नै अनुभवी क्रिकेट क्षेत्रसँग आबद्ध भएर क्रिकेट कोचिङ गर्दै आउनुभएका अक्सफोर्ड अहिले त सरी एभरेस्ट मावि बुटवलमा हुनुहुन्छ हाम्रा घनश्यामज्यू, आफ्ना विविध अनुभवहरू जोडिसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। अब हामी ढिलाइ नगरिकन हाम्रो धेरै नै आफ्नो अमूल्य समय भन्दै हुनुहुन्थ्यो, म अझै पनि स्टुडियोमै छु सर। अब तर आजको खाना छोडौँ, केही फरक पर्दैन, तर यसलाई अगाडि कसरी बढाउँ
भण्डारी।
भन्ने उद्देश्यका साथ उहाँको यो योगदान, उहाँको एउटा अमूल्य समय जो छुट्याउनु भएको छ, उहाँलाई पनि अग्रिम धन्यवाद को पात्र टक्राउँदै हाम्रा सैना महिनाका एसपिएल चिफ हाम्रा कृष्ण भण्डारीज्यूलाई पुनः यस प्रोग्राममा निमन्त्रणा गर्दै आफ्ना विविध क्रिकेट क्षेत्रमा सङ्गालिएका हिजोको दिनदेखि लिएर आजसम्म जति पनि बाधाहरू के कस्ता अवस्थाहरू ट्याकल गर्दै आउनु भएको छ, ती सम्पूर्ण कुराहरू एकमुष्ट सबैको तर्फबाट समेट दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहे एसपिएल का चिफ कृष्ण भण्डारी सरलाई हार्दिक अनुरोध गर्न चाहे।
पक्कै पनि धेरै धेरै धन्यवाद छ र विनम्रतापूर्वक सम्पूर्णलाई अनुरोध पनि छ, हामी अब धेरै बेर गर्दैनौँ, 15 मिनट जति म लिन्छु होला सम्भवतः सानो अपेक्षा छ। र मोहन सर हुनुहुन्छ, पक्कै पनि गजडीको अझै पनि म क्रिकेट खेलेको सायद 2059-60तिरको कुरा हो, मलाई याद छ त्यो बेला जति बेला तपाईँहरू खेल्नुहुन्थ्यो हामी बल लिन दौडिन्थ्यौँ र त्यसपछि त्यहाँनिर हुने प्रतियोगिताहरू मलाई याद छ, जुन गजडी त्यो ठाउँमा भएको प्रतियोगिता हामी घरको गोठमा गएर बल निकालेर लिएर आउँथ्यौँ जब उहाँहरूको प्रहार हुन्थ्यो, त्यो एउटा छुट्टै बाटो थियो भने। त्यसपछि मलाई याद छ सायद हरैया रुद्रपुर हो क्या, लालीगुराँस युवा क्लब छ त्यहाँ एउटा, जुन धेरै पुरानो क्लब हो त्यहाँको, त्यो क्लबले आयोजना गरेको दुईवटा प्रतियोगिता हामीले कन्टिन्यू जितेका पनि छौँ। हामी त्यति बेला मुर्गिया भन्दा पनि झारबैराबाट गएर चाहिँ प्रतियोगिताहरू जितेका थियौँ। यो पनि म यहाँहरूलाई सरस्वती जानकारी गराउन चाहेँ। र यतिखेर हामी समक्ष हुनुहुन्छ जुन म मिज्जू भन्न पनि रुचाउँछु, कृष्ण गेवालीजी पनि हुनुहुन्छ सँगसँगै, पक्कै पनि हामी एसपिएलसँगै मिलेर गरेका थियौँ र एसपिएल सायद एसपिएल हुन्थेन होला यदि दुई कृष्णको एकजुट हुन्थेन भने। त्यहाँनिर छ अर्कोतिर हाम्रो प्रोग्रामको होस्ट हुनुहुन्थ्यो मेघराज सर पनि हामीसँगै हुनुहुन्छ मैले चिनेको मध्ये, र मैले यहाँ दिनेश भाइलाई पनि देखिरहेको छु र सम्पूर्णलाई यहाँनिर राजेनजी पनि हुनुहुन्छ, हाम्रो जेसिसको माध्यमबाट मैले उहाँलाई चिन्ने मौका पाएको थिएँ पक्कै पनि। र विशेष गरी सरस्वती भन्नुपर्दाखेरि जसरी मोहन सरले भन्नुभयो हो, म पनि क्रिकेट खेल्थेँ पहिला, धेरैले राम्रो खेल्छस् भन्थे, तर म क्रिकेटलाई विश्राम दिएँ केही समयपछि। हो 2000 सायद 62 सालमा भएको पहिलो प्रतियोगिता थियो जुन स्कुल लेभलको, सायद प्रेसो कप थियो होला मलाई भनेकोमा।
हो हो।
त्यो प्रतियोगिताको गेम म फाइनलसम्म पुग्दै गर्दा
5वटै गेमको म्यान अफ the match थिएँ र म्यान अफ the series पनि थिएँ, बेस्ट बलर पनि थिएँ, बेस्ट ब्याट्सम्यान पनि थिएँ। सबै कुरा मैले नै ल्याएर घर आएको थिएँ, मलाई त्यो दिन याद छ अझै पनि। र शक्ति गौचनजीले त्यति बेला सायद वान हाफ चाहिँ उहाँहरूले एम्पायरिङ पनि गर्नुभएको थियो, सायद एक हाफ चाहिँ केही समय उहाँले एम्पायरिङ पनि गर्नुभएको थियो, जुन मैले अफसाइडमा हानेका सर्टहरू देख्दै गर्दाखेरि होइन यो उमेरमा कसरी यस्तो खालको एनर्जी
नेपालभरिको रङ्गशाला बन्दै आएको यहाँ
धेरै कुरा पाएनौँ होला, तर अहिले धेरै कुरा लगानी गर्ने मान्छे निकै नै कम थिए क्रिकेटको क्षेत्रमा, पर्याप्त रूपमा हामीले पाइरहेका छौँ। विशेष गरी
मेघराज सर हुनुहुन्छ यहाँ, हामीलाई सपोर्ट गर्नुहुन्छ।
यात्रा
यो लन्डन गएर आएर यहीँ जन्म्यो हुर्क्यो
मेघराज सर म्युट गरिदिनुहोस् मेघराज सर एकैछिनलाई।
मुरियाको हो, सुनियामा पढाएको हो।
माइक अफ गरौँ न, mic.
Krishnaji unmute गर्नु है।
पक्कै पनि मेरो माइक सुन्दै हुनुहुन्छ, आवाज सुनिराख्नु भएको छ?
You are audible sir.
मेरो आवाज सुन्नु भएको छ कि नै सम्पूर्णले?
सुनिरहेको छ, सुनिरहेको छ, गो।
हल्का मेरो ब्याकग्राउन्डतिर गएँ। म क्रिकेट स्कुल लेभलबाटै खेल्थेँ, सायद भनौँ न अलिकति राम्रोसँग लागेको भए सायद अन्य प्रतियोगिताहरू पनि खेलिन्थ्यो होला। अन्डर 16 मलाई याद छ, म खेल्न जाँदै गर्दाखेरि भैरवा भएर जुन सिलेक्सन हुँदै गर्दाखेरि म क्लास 8मा पढ्थेँ त्यति बेला भने, त्यति बेला क्लास 8को डिस्ट्रिक्ट लेभलको इक्जाम महत्त्वपूर्ण थियो र त्यो इक्जाम सँगसँगै हामीलाई काठमाडौँ गएर खेल्नुपर्ने बाध्यता भएको कारणले गर्दा दुईटामा एउटा चिज रोज्दै गर्दाखेरि मैले क्रिकेटलाई त्यहाँनिरबाट अलिकति पछाडि धकालेँ। के भन्दाखेरि मेरो क्रिकेटमा जुन यात्रा अगाडि बढिरहेको थियो त्यसलाई चाहिँ अलिकति पछाडि धकालेर अन्डर 16 म खेल्न गइनँ काठमाडौँ। त्यति बेला चाहिँ गोपी दाई, सायद हाम्रो सरले चिन्नुहुन्छ, मोहन सरले चिन्नुहुन्छ, मेरो माइला जो क्रिकेट खेल्नुहुन्थ्यो, जो अन्डर 19मा यस क्षेत्रबाट खेलेर चाहिँ भनौँ भैरवाको प्रतिनिधित्व गर्दै चाहिँ राष्ट्रिय लेभलको प्रतियोगिताहरू पनि खेलिसक्नु भएको छ उहाँले। उहाँलाई देख्दै गर्दाखेरि क्रिकेट क्षेत्रमा त्यति रहन्छ कि भन्ने चाहिँ कता कता लाग्यो अनि अध्ययनलाई चाहिँ अलिकति अगाडि बढाइयो र अलिकति त्यो कुरा सँगसँगै यति बेला चाहिँ हामीले जुन अघि नै कृष्णजीले भनेको ग्राउन्डको कुरा छ, म ग्राउन्डमा आएँ, जुन ग्राउन्ड सायद ग्राउन्ड हुन्थेन होला, किन भन्दाखेरि भनिन्छ नि मान्छे अङ्गुरको झोप्पोको भ्यालु र एउटा अङ्गुरको भ्यालु अलिकति फरक हुन्छ भने चाहिँ म अलिकति झोप्पोभन्दा बाहिर पनि बसेँ केही समय, भनौँ बाहिर पनि रहेँ, त्यो आफ्नो ठाउँमा छ। किन भन्दाखेरि म क्रिकेटलाई छोडेर केही समय म बाहिर पनि थिएँ, बाहिर गएर पनि म गेम खेलेँ, जुन लन्डन जस्तो ठाउँमा गएर विभिन्न प्रतियोगिताहरू खेल्दै गर्दाखेरि त्यहाँनिरको त्यो पाकिस्तानी बोलरहरूलाई फेस गर्दाखेरि मबाट क्रिकेट चाहिँ पार लाग्दैन है भन्ने कुरा मैले त्यहाँनिर अनुभूति गरेको थिएँ। किन भन्दाखेरि एराउन्ड 145 148 स्पिड चाहिँ बलहरू मैले त्यहाँ खेल्ने अवसर पाएको थिएँ, जुन समयमा सम्भवतः 2068 69तिरको ती प्रतियोगिताहरू म त्यहाँ गएर खेलेको थिएँ। त्यहाँ ABCDE भनेर क्याटेगोराइज गरेर प्रतियोगिताहरू हुन्छन् भने हामी ई लेभलको प्रतियोगिताहरू खेल्थ्यौँ। त्यहाँ विशेष गरी चाहिँ ई लेभलको प्रतियोगिता खेल्दाखेरि हामी कस्तो हुन्थ्यो भन्दा त्यहाँको एउटा यस्तो राम्रो गुडविल छ जुन म यहाँ कुरा सेयर गर्न चाहन्छु। हामी अब के गरौँ भन्दाखेरि कञ्चनको एउटा टिम गराउँ, एउटा टिम हामी सैना महिनाको गराउँछौँ। हामी कञ्चनमा खेल्न जान्छौँ, सैना महिना हामी यदि कञ्चनमा खेल्न जाँदाखेरि कञ्चनले सबै कुराको त्यहाँ म्यानेजमेन्ट गर्छ, नास्ताको म्यानेजमेन्ट गर्छ, त्यहाँ हरेक कुराको म्यानेजमेन्ट गर्छ। हामी फ्रेन्डसिप गेम खेल्छौँ। त्यसै गरी अर्को एक दिन बिदा पारेर हामी सैना महिना खेल्न आउँ। कञ्चनको साथीहरू त्यति बेला चाहिँ सैना महिनाको साथीहरूले म्यानेजमेन्ट गर्नुहुन्छ, हरेक कुरालाई म्यानेजमेन्ट गरौँ त्यहाँनिर। किन भन्दाखेरि एउटा के अपनत्व गरौँ भन्दाखेरि खेल प्रतियोगिताका लागि मात्र खेल्ने होइन, आत्मीयताका लागि पनि खेल्ने हो, भाइचाराका लागि पनि खेल्ने हो र त्यसमध्येबाट कोही उत्कृष्ट निक्लिन्छ भने उसलाई प्रमोट गर्नको लागि हामी दुवै कञ्चन पनि मिलौँ, हामी सैना मैना पनि मिलौँ, अर्को एउटा कुनैलाई मिलाएर चाहिँ भोलिका दिनमा यस क्षेत्रमा हुने प्रतियोगिता खेल्न जाँदै गर्दाखेरि टिमवर्क राम्रो भयो भने सायद ती प्रतियोगिताहरूका जुन फर्स्ट सेकेन्ड होला नहोला आफ्नो ठाउँमा छ, तर हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गरे मध्ये एक दुईजनाले त्यो ठाउँमा गएर राम्रो प्रस्तुति दिए भने पक्कै पनि हाम्रो ठाउँको नाम स्वतः आउनेछ। त्यही भएर चाहिँ यसको लागि पनि अलिकति मैले होमवर्क गरौँ भन्छु। यसको लागि चाहिँ युनिटी चाहिन्छ। जसरी मलाई अर्जुन सरले भन्नुभएको थियो, सर मलाई समय दिन सक्नुहुन्छ, यस्तो यस्तो कार्यक्रम म गर्दैछु भन्नुभयो। म क्रिकेटको लागि फर एभर रेडी छु, मलाई जहाँ बोलाउनु भन्दाखेरि म अन्यभन्दा क्रिकेटको पाटोलाई अलिकति फरक प्रकारले हेर्छु। यद्यपि म सञ्चारकर्मी हो, आफ्नो ठाउँमा छ, म एउटा रेडियो सञ्चालक हो, म आफै रेडियो चलाइरहेको छु भने विभिन्न कार्यक्रमहरू पनि गर्ने गर्दछु स्टेजहरूमा, तर मलाई स्टेज र क्रिकेट रोज भन्दै गर्दा म क्रिकेट रोज्ने मान्छे हो, म त्यस्तो मान्छे। किन भन्दाखेरि मलाई क्रिकेट निकै नै माया लाग्छ। र तपाईँलाई म भनिदिउँ, टिपिएलको जुन एउटा भनौँ संस्करण सुरुवात भयो, टिपिएल ठुलो कुराबाट सुरुवात भएको होइन। टिपिएल म दीपक भुर्तेलजी बुटवलमा चिया खाँदै गर्दा टिपिएलको हामीले भनौँ न डिपिएल हुन्छ त, हामी टिपिएल किन गर्न सक्दैनौँ तिलोत्तमा प्रिमियर लिग अथवा रूपन्देही प्रिमियर लिग किन गर्न सक्दैनौँ भनेर हामीले त्यो कफी सायद मलाई याद छ गणपतिमा हामीले कफी खाँदै गर्दाखेरि ल तैँले भनिस् अब यो म गेम गरेरै छाड्छु भनेर प्रतिबद्धता त्यहीँनिर जाहेर गर्नुभएको थियो। सायद त्यसको एक महिनामै सेड्युल निक्लेको थियो, हरेक कुराको सेड्युल निकाल्नु भएको थियो उहाँले। र त्यो टिपिएलको स्टार्टिङ फेजदेखि नै हामी एकदमै लड्यौँ, किन भन्दाखेरि हो पहिलोपटक गर्दैछौँ। म यहाँबाट तिलोत्तमा जान्थेँ क्रिकेटको लागि, विशेष गरी भनौँ न मलाई जानुपर्ने केही आवश्यकता थिएन, किन भन्दाखेरि यहीँ पनि गर्न सक्थ्यौँ हामी। त्यहाँ गएर मैले अनुभव बटुलेँ, उहाँहरूसँग गर्दै गर्दाखेरि के भन्दा अनुभव बटुलेँ, हामी स्पोन्सर कसरी खोज्ने, एउटा प्रपोजल कसरी रेडी गर्ने, खेलाडीहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, हरेक कुरा रेडी गर्दै गर्दाखेरि हामीले पहिलो सक्यौँ, हामीले दोस्रो सक्यौँ, हामीले तेस्रो सक्यौँ। मलाई फेरि अर्को कुरामा के गर्व लाग्छ भन्दाखेरि म सैना महिनाबाट प्रतिनिधित्व गरेर जाँदै गर्दाखेरि त्यहाँ मेरो छुट्टै स्थान छ, टिपिएलले एउटा छुट्टै स्थान दिएको छ, जुन स्थानमा विशेष गरी म कहाँको भन्दै गर्दा मलाई गर्व लाग्छ कि म सैना महिनाबाट आउँछु, किन भन्दाखेरि उहाँदेखि त्यहाँसम्म पुग्छु। मैले सायद अक्सन प्रोग्राम म चलाउँछु, त्यहाँको अक्सन प्रोग्राम प्रत्येक 1, 2, 3 खेलाडी किन्ने कार्यक्रम म चलाउँछु, त्यहाँको मेन इभेन्ट विशेष गरी मैले आफै नै हेर्ने गर्दछु। हामी टेलिभिजनसम्म लाइभ फाल्न सफल भएका थियौँ त्यो टिपिएललाई। र त्यसै गरी अहिलेको वर्ष सायद सम्भवतः न टिपिएलको सोच नै गर्न सकिन्छ न हामी एसपिएलको सोच नै गर्न सक्छौँ, किन भन्दाखेरि यति बेला चाहिँ निकै नै गाह्रो भइरहेको छ आर्थिक, विशेष गरी चाहिँ निरजजी जस्ता स्पोन्सरहरू यहाँ हुनुहुन्छ, अब के भनौँ उहाँहरूलाई कति गाह्रो भएको छ भने हामीलाई गाह्रो नहुने कुरै छैन, किन भन्दाखेरि उहाँहरूले सहयोग गरेर नै गेमहरू अगाडि बढ्ने हुन्। हाम्रो कृष्णजी कसरी खटिनुहुन्छ गेमको लागि भन्ने कुरा चाहिँ मलाई थाहा छ, किनभने कृष्णजीलाई कुनै काम दियो भने त्यो काम यति मजाले सहज पारामा सकिन्छ कि त्यसप्रति हामीले टेन्सन नै लिनु पर्दैन। हाम्रो कृष्ण गेवालीजी यति बेला हुनुहुन्छ, जो आफै पनि एउटा क्लबको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र हामीले टिप जसरी एसपिएलको सोच आयो तपाईँलाई भन्दैमा अचम्म लाग्ला, हामी कृष्णजी, म, हाम्रो खेमराज पोखरेलजी भएर सायद हामी मेरो ख्यालमा हामी पिपरा गएका थियौँ, हामी याद छ मलाई। पिपरामा नास्ता खाने सन्दर्भमा चाहिँ कृष्णजी तपाईँ टिपिएल गर्न तिलोत्तमा जाने, जब एउटा एसपिएल गर्न नसक्ने भन्ने कुरा आयो हाम्रो त्यहाँनिर निक्लियो कुरा। हेर्नुहोस्, विस्फोटन हुन समय लाग्दैन, ठाउँ लाग्दैन र अर्को कुरा चाहिँ कुनै पनि भनौँ न एकजुट पनि चाहिँदैन, किनभने हामीले जसरी आज यो एकजुट भएर यो कार्यक्रम गरिरहेका छौँ नि, हामीले के ठानेका छौँ भन्दाखेरि त्यहाँ एउटा गठन होस्, किन भन्दा त्यो गठन हुँदै गर्दा हामीलाई पनि राम्रो हुन्छ, क्रिकेटलाई राम्रो हुन्छ विशेष गरी। र त्यहाँनिरबाट आउँदै गर्दा हामी पिपराबाट मेरो मुर्गियासम्मको यात्रामा आउँदै गर्दा दिमागमा एसपिएल मात्रै घुमेको थियो र एसपिएल हुन्छ भन्ने कुरा चाहिँ मुर्गिया झरिसकेपछि कृष्णजी ल टाटा बाई बाई, हामी एसपिएल चाहिँ गर्नै पर्छ कुनै पनि मानेमा भनेर हामी एसपिएललाई लाग्यौँ। र एसपिएलमा म र कृष्णजीको होमवर्क सुरुवात भयो। त्यति बेलाबाट म र कृष्णजीको विशेष गरी होमवर्क सुरुवात भयो। हामीलाई त अझै च्यालेन्जिङको कुरा के थियो भन्दाखेरि यहाँ कुनै पनि भनौँ एउटा क्लब कुन लिने भन्ने टेन्सन भयो। सबभन्दा मेन कुरा कुन क्लब लिने, कहाँ गेम खेलाउने, ए बाबा क्लबै छैन जसले क्रिकेटलाई खेलाउने हो कि नै। एउटा क्लबले जसले कृष्णजीले नेतृत्व गरिरहेको पुरानो क्लब थियो त्यसले वर्षेनी क्रिकेट गर्छ, किनभने उसको आफ्नै एउटा भनौँ छुट्टै खालको एउटा पर्फर्मेन्सबाट अगाडि बढिरहेको छ भने यहाँ त सबभन्दा मेन कुरा त के हो भन्दा क्रिकेटलाई सोच्नुपर्ने भयो कि क्रिकेट कसरी आयोजना हुन्छ त। क्रिकेट न विकास समिति छ यहाँ, न क्यान नै छ सैना महिनामा, न क्रिकेटसँग आबद्ध भएको क्रिकेटलाई मात्रै गर्ने एउटा विशुद्ध क्लब पनि छैन। यति गाह्रो भएर हामीले के गर्यौँ भन्दाखेरि काम गरौँ, गर्दै जाउँ, केही न केही बाटो पक्कै निक्लिन्छ। हामी नगरपालिका गयौँ, तिलोत्तमा हामी सैना महिना क्रिकेट विकास समिति गठन गर्नको लागि नगरपालिकाले हुन्न भन्थ्यो। हामीलाई के थाहा छ भन्दाखेरि धेरै कुरामा यहाँनिर राजनीति घुस्छ र एउटै कुरा मात्रै छ, तपाईँ यदि आत्मबल दह्रो बनाएर हिँड्नुहुन्छ भने नि राजनीतिले केही गर्दैन, किन भन्दाखेरि राजनीति त फरक पाटो हो। तपाईँलाई जति पनि साथीहरू हुन्छन् नि, केही साथीहरू हुन्छन् हो यहाँभन्दा अगाडि नजाम यार, सकिन्न यार भन्ने हुन्छ क्या, तर त्यो होइन अगाडि, किन भन्दाखेरि त्यहाँनिर हामीलाई भगवान्ले नै परीक्षा लिइरहेको हुन्छ कि अब यो यहाँभन्दा अगाडि जान्न, यसलाई चाहिँ यहाँनिर थकाउनुपर्छ भन्ने हुन्छ। र तपाईँले चाहिँ एउटा के आत्मविश्वास राख्नुपर्छ भन्दाखेरि हामी अगाडि बढ्नुपर्छ। भगवान्ले मलाई परीक्षा लिएछ भने, भगवान्ले मलाई ट्रायल लिएछ भने म उल्टै भगवान्लाई ट्रायल लिन्छु भनेर चाहिँ हामी अगाडि बढ्यौँ भने सायद त्यति गाह्रो छैन जस्तो लाग्छ। किन भन्दाखेरि अब हामी मेरो अनुभव 3टा एसपिएल गइसक्यो, हामी विभिन्न 3टा टिपिएल गइसक्यो, अहिले एसपिएलमा हामी रनिङ छौँ भन्दा निरजजीले एसपिएलमा मलाई पनि टिम चाहिन्छ भन्नुभएको थियो, त्यो कुरा पनि मलाई याद छ। र हामीले कसरी म्यानेजमेन्ट गरेर अगाडि बढिरहेको छौँ भन्ने कुरा त्यो मलाई र कृष्णजीलाई जतिको सम्भवतः थाहाहरूलाई अलिकति कम होला। एटलिस्ट हामीले प्लेयर रजिस्ट्रेसन सुद्धा गरिसकेका छौँ, केही टिमहरूले चाहिँ इन्ट्री फी सुद्धा हामीलाई चेक काटेर दिइसक्नु भएको स्थिति पनि छ। तर हामीले एसपिएल गराउनको लागि अलिकति गाह्रो नै छ, किन भन्दाखेरि सानो रकमबाट एसपिएल सञ्चालन हुनको लागि निकै नै गाह्रो छ। र एउटा कुरा के सोच गराउनुहोस् भने हामी गेम गर्छौँ, एनी how game गर्छौँ, तपाईँहरूले केही नगर्नुहोस्, फर्स्ट टाइममा चाहिँ वडा कप खेलाइदिनुहोस्, तपाईँहरूको प्लेयरहरू त्यहीँबाट छानिन्छ, कतिवटा प्लेयर छ के छ भन्ने कुरा त्यहीँबाट छानिन्छ। अघि नै सरले जसरी हाम्रो मोहन सरले विनोदजीको नाम लिनुभएको थियो, विनोद केसी याद छ मलाई, मेरै घरमा बसेर भैरवा गएर दाइसँगै गेम खेलेर आएको मान्छे हुनुहुन्छ, मलाई याद आयो। पछिल्लो चरणमा चाहिँ उहाँ अलराउन्डर हुनुहुन्थ्यो, याद छ मलाई। उहाँलाई सायद सम्भवतः स्यान्डो भनेर पनि नाम हामीले सायद उहाँको सुनेको थियौँ होला, किनभने त्यो उहाँको उपनाम जस्तो लागिरहेको थियो मलाई। र त्यही भएर चाहिँ के छ भन्दाखेरि प्रतिभा भएकोले चान्स पाउनु नै सबैभन्दा मेन कुरा हो। र यति बेला चाहिँ कञ्चनले एउटा शुभारम्भ के गरोस् भन्दाखेरि वडा कप गराओस्। त्यहाँनिर वडा कप गराउन त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। र तपाईँहरूलाई त्यसको लागि के चाहिन्छ, तपाईँहरूलाई प्रपोजल चाहिन्छ, तपाईँहरूलाई एम्पायर चाहिन्छ, तपाईँलाई केही म्यानेजमेन्ट गर्नको लागि केही कुरा चाहियो भने हामीहरूलाई निमन्त्रणा गर्नुहोस्। हामीले के कस्तो खालको सहयोग गर्नुपर्ने हो हामी सहयोग गर्छौँ। हिजो जसरी हामीलाई चाहिँ मोहन सरहरूले सहयोग गर्नुभएको थियो भने आज हामी त्यो सहयोग चाहिँ त्यो फिर्ता गर्न पनि हामी आतुर छौँ। र तपाईँहरूले गर्ने हरेक कुरामा चाहिँ हामी सदैव रहनेछौँ। विशेष गरी जुन पाटो क्रिकेटको आउँछ त्यहाँनिर हामी एक फुटकिलो अगाडि बढेर चाहिँ गर्नु नै पर्ने हुन्छ। हामीले हिजो अवसर पाएनौँ भने भोलिकाले अवसर पाएनन् भने चाहिँ हामी क्रिकेटर थियौँ र क्रिकेटर हौँ, हिजोको दिनमा हामी गेम खेल्यौँ, हामी ब्याट लिएर हिँड्यौँ, बल लिएर हिँड्यौँ भन्ने कुरा जतिको धिक्कार चाहिँ अर्को केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि जति कुरा मोहन सरहरूले आफ्नो समयमा गर्न सक्नुहुन्थ्यो गर्नुभयो, जति कुरा हाम्रो दाइहरूले गर्न सक्नुहुन्थ्यो गर्नुभयो, जति कुरा हामीले गर्न सकेका छौँ एटलिस्ट केही नभए पनि एउटा गेम त खेलाउन सक्छौँ। सैना महिना प्रिमियर लिग खेल्दै गर्दाखेरि यहाँका धेरै साथीहरूले अपर्च्युनिटीहरू पाइराख्नु भएको छ। केही नभए पनि तपाईँको विशेष गरी काठमाडौँ क्षेत्रमा पढ्न जाने विद्यार्थीहरूको लागि चाहिँ के छ भन्दाखेरि क्रिकेट खेल्छस् भन्दै गर्दा समेत डिस्काउन्ट पाएको कुरा चाहिँ हामी माझमा आइसकेको छ। अरू कुरा छोडिदिनुहोस्, हामीलाई केही नभए पनि एसपिएल खेलेको एउटा प्रमाणपत्र दिनुहोस् भन्ने पनि प्लेयरहरू यहाँ थुप्रै हुनुहुन्छ। हामीलाई प्राइज राशि भन्दा पनि त्यो चाहिन्छ। किन भन्दाखेरि उहाँहरूले बुझ्नुभएछ कि काठमाडौँ जाँदै गर्दाखेरि त्यो सर्टिफिकेटको भ्यालुभन्दा चाहिँ यो सर्टिफिकेटको भ्यालु चाहिँ राम्रो कलेजहरूमा फरक खालको हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले त्यसरी बुझ्नु भएको रहेछ। मलाई अचम्म लाग्यो। र जसरी हामीले डिपिएल भन्छौँ, डिपिएलको संस्करण सोच गर्ने मान्छे हाम्रै रूपन्देहीको हुनुहुन्छ। हाम्रो मलाई ठ्याक्कै नाम आएन उहाँको अहिले, रोमित भट्टाचार्य जो बुटोलमा हुनुहुन्छ। डिपिएलको सबै दिमाग लगाउने मान्छे उहाँ हो, तर डिपिएल अहिले राजुजीले उहाँ गर्नुहुन्छ। त्यो आफ्नो ठाउँमा छ। धनगढी प्रिमियर लिगको सबै सोच, त्यसको बारेमा बुझ्ने, हरेक कुरा गर्ने अहिले बुटोल क्रिकेट विकास समितिको उपाध्यक्षमा हुनुहुन्छ उहाँ चाहिँ रोमित ढुङ्गाना, जो एउटा ठुलै खालको बिजनेसम्यान पनि हो र सम्भवतः भैरवा ग्ल्याडिएटरको टिम अनर पनि हुनुहुन्छ उहाँ। रोमितजी जस्तो मान्छे पनि हाम्रै क्षेत्रमा हुनुहुन्छ भने प्रतियोगिता गर्नको लागि गाह्रो छैन, सोच हुन पर्यो। हामीले सोच गरायो भने प्रतियोगिता, हरेक प्रतियोगिता सजिलैसँग हुन्छन्। र आज के छ भन्दाखेरि हिजो क्रिकेट खेलेर बाँचिन्न भन्ने थियो, 100% थियो, मैले नै भएको कुरा हो। किन भन्दाखेरि म जसरी भैरवा गएर म गेम खेलेँ, ट्रायल पिरियड खेलेँ, याद छ मलाई, चना र एउटा केरा खाएर दौडेको मलाई याद छ। कसरी फाल्ने त भन्ने मात्रै हुन्थ्यो त्यहाँनिर, केही हुन्थेन। फाल्ने विकल्प एउटा मात्रै थियो, चना खा र दौडा, त्यो बाहेक अरू विकल्प थिएन त्यहाँ। किनभने हामी के छ भन्दाखेरि गाउँमा खेलेको हामी जस्तोलाई के छ भन्दाखेरि हामीमा छुट्टै खालको ट्यालेन्ट चाहिँ हुन्छ, किन हामी खेतमा पनि दौडेका हुन्छौँ, हामी हरेक ठाउँमा दौडेका हुन्छौँ। हामीले ढुङ्गा भेटायौँ भने पनि हामीले हातै घुमाएर फाल्छौँ। त हामी त्यस्तो खालको गाउँमा हुर्केको मान्छे हो। र अर्को कुरा के छ भन्दा ढुङ्गा भेटायौँ भने हामीले एउटा कुनै न कुनैलाई टार्गेट गरेरै हानिरहेका हुन्छौँ र उनीहरूको लेभल र हाम्रो लेभल नितान्त फरक हुन्छ। हाम्रो स्टामिना लेभल चाहिँ अलिकति उनीहरूको भन्दा हाई हुन्छ। तर के हुन्छ भन्दा हरेक कुरामा सोर्स फोर्स लाग्ने हिजोको दिनमा थियो भने आजको दिनमा सोर्स फोर्स लाग्दैन म भन्दिनँ, तर के छ भन्दाखेरि एउटा छुट्टै स्थान बनाइसकेको विभिन्न लिगहरू खेलिसकेको प्लेयरलाई त यदि सम्पूर्ण लिगमा राम्रो गर्छ भने त आँखा चिम्म गरेर पनि त लिनुपर्छ नि त उसलाई। किन भन्दाखेरि त्यो अवसर अहिलेको व्यक्तिहरूले र अहिलेको प्लेयरहरूले पाइराख्नु भएको हो। र अझै अर्को कुरा के छ भन्दाखेरि खुसीको कुरा, नेपालमा हुने हरेक जुनसुकै प्रतियोगिता यदि क्यानले गर्छ भने त्यसको संयोजक भनेको हाम्रो प्रशान्तजी हो। रूपन्देही जिल्ला विकास क्रिकेट विकास समितिको अध्यक्ष हाम्रो प्रशान्तजी हो। उहाँकै कोअर्डिनेटरमा चाहिँ अब हुने हरेक प्रतियोगिताहरू नेपालमा हुन्छ, जो मान्छे हाम्रै जिल्लामा हुनुहुन्छ। एउटा पाटो। अर्को पाटो हामीले चतुरबहादुर चन्दजीलाई जस्तो नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई हामीले त्यहाँ ल्याएर ग्राउन्ड देखाएर ग्राउन्डमै बोलाएर हामीले जसरी उहाँसँग भेट गऱ्यौँ, कुराकानी गऱ्यौँ, अस्ति मैले उहाँलाई फोटोहरू पठाइदिएँ, यति खुसी हुनुभयो उहाँ, त्यो खुसीको सीमै छैन। मैले बिचबाट 100 मिटर हामी सेन्टरबाट गर्दैछौँ भन्दै गर्दा बित्तिकै उहाँको त खुसीको सीमा नै रहेन। मैले उहाँलाई म्यासेज गरेको थिएँ र उहाँले मलाई फोन नै गर्नुभयो, निकै नै राम्रो काम भइरहेको छ, अगाडि बढ्नु होला भनेर। जसरी विशेष गरी चाहिँ हामीले त्यो ग्राउन्डको विषयमा पनि सोच्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि त्यहाँ अघि नै ग्राउन्डको कुरा आइरहेको थियो, हामीलाई ग्राउन्ड चाहिएको होइन अहिले। ग्राउन्ड एउटा सैना महिनामा बन्दैछ, इनफ छ, खेल्नको लागि इनफ छ, यसलाई सोचौँ। र अर्को कुरा के छ भन्दाखेरि अहिले राम्रो स्तरको पिच बनाउन, हामीले नेसनल लेभलको पिच बनाउँ, पिचको लागि पनि थुप्रै खर्च हुन्छ जुन कृष्णजीहरूले अस्ति भर्खरै भोगिसक्नु भएको छ उक्त कुराहरू। र हामीले विशेष गरी ग्राउन्डभन्दा पनि पिच गराउँ, ग्राउन्ड हाम्रो लागि भइसक्यो। सायद जसरी कुरा भएको थियो, आजै पनि हाम्रो कृष्णजीलाई म सरी भन्न चाहन्छु, टिपिएलको हाम्रो संयोजक हाम्रो दिपक भुर्तेलजीको आगमन भएको चाहिँ एक्कासी आउनुभयो उहाँ चाहिँ, मलाई ग्राउन्ड हेर्न मन लाग्यो, कृष्णजी ल जाम त भन्नुभयो, ल त हुन्छ सर जाम भनेर हामी ग्राउन्ड हेर्न गयो, यति खुसी हुनुभयो, त्यो खुसीको सीमा नै छैन। र जसरी चाहिँ टिपिएल हुने ग्राउन्ड पनि निकै नै ठुलो बन्दैछ, त्यो पनि एक प्रकारले ठुलो बन्दैछ, तर त्यो चाहिँ जम्मा 65 मिटरको बन्दैछ, जुन चाहिँ टियुसँगै सेम खालको छ र भैरवाको सँगै सेम खालको छ लगभग, तर हामी चाहिँ 90 मिटरमा गर्दैछौँ, जुन चाहिँ विश्वकै सबैभन्दा ठुलो ग्राउन्डहरूमध्ये 90 मिटर पर्दछ भने भारतमा पनि दुई तिनवटा ग्राउन्ड, अस्ट्रेलियामा दुईवटा ग्राउन्ड, इङ्ल्यान्डमा सायद एउटा मात्रै ग्राउन्ड छ मेरो ख्यालमा चाहिँ, लर्ड्स मात्रै हो 90 मिटरको।
र त्यो अवधारणाको ग्राउन्ड हामीले गराउँदै गर्दाखेरि र भोलिको दिनमा चाहिँ के छ भन्दाखेरि हो, ग्राउन्ड भइसकेपछि प्रतियोगिताहरू हुनपर्छ, लाज काज पनि प्रतियोगिता गर्नै पर्ने हुन्छ। र हामीलाई चाहिँ अझै गाह्रो के भइरहेको छ भन्दाखेरि ग्राउन्ड भइदियो, सैना महिनामा हिजोका दिनमा क्रिकेट गरिरहेका मान्छेहरू कहाँ अस्ताए भन्ने हुन्छ कि भन्ने झन् अर्को टेन्सन परिरहेको छ। किन भन्दाखेरि हो, हामीले सुरुवात गऱ्यौँ, सुरुवात गर्न निकै नै गाह्रो थियो, तर अहिले के छ भन्दाखेरि स्पोन्सरहरूको लागि पनि जब सुरुवात गरिसकेपछि पहिलो चरण दोस्रो चरण गाह्रो होला, जसरी तेस्रो चरण अहिले तपाईँलाई ठ्याक्कै भनिदिउँ, जुन प्रकारले टिपिएल सञ्चालन भएको थियो मलाई याद छ, अहिले पनि टिपिएलको लागि स्पोन्सरिङ यस्तो मजाले भयो कि चारवटा ठुलो ठुलो कम्पनीहरूले उहाँहरूलाई आफैले फोन गर्नुभएको थियो अहिले एसपिएल टिपिएल हुन्छ कि नै भनेर। त्यो बखतमा दुईचोटि त म आफै स्वयं नै थिएँ, किन भन्दाखेरि सर्वोत्तमले पनि फाइनल गरेको थियो, किन भन्दाखेरि 5 लाख पहिलोचोटि दिएको थियो भने 25% बढाउनेवाला थियो। अब प्रदेश सरकारबाट उहाँहरूले बजेट पार्नु भएकै छ, 3 लाखसम्म पार्नु भएको थियो, अहिले 5 लाख उहाँहरूको पोल्टोमा पर्दै थियो। र विशेष गरी के छ भन्दा नगरपालिकाले पनि सहयोग गरिरहेको थियो, त्यही भएर चाहिँ हामी त्यहाँ पनि सहयोग जुटाउन सक्छौँ। नगरपालिकामा त्यो गाउँपालिकाबाट पनि बजेट थुप्रै छ, फ्रिज भएको हुन्छ। मलाई एउटा कुरा के हाँसो लागिरहेको छ भन्दाखेरि त्यहाँका विशेष गरी वडा अध्यक्षहरूले चाहिँ जुन क्रिकेटका सामग्रीहरू किनेर वितरण गरिराख्नु भएको छ, उहाँहरूले 1 लाखको सामान किनेर वितरण गरे भन्नुहुन्छ, उहाँहरूले त्यो वितरण गरेको ब्याट, त्यो बलहरू अनि त्यो प्याडहरू देख्दै गर्दाखेरि सामान्यतया 1400को सेट जस्तो लागिरहेको छ मलाई। हामीले 20 सेट 25 सेट किन्यौँ भन्नुहुन्छ, त्यो 14देखि 1800को सेटहरू जस्तो लागिरहेको छ। यसको विषयमा चाहिँ अलिकति खोज अनुसन्धान गर्नुपर्ने हुन्छ तपाईँहरूले। र विशेष गरी क्रिकेटमा जहाँनिर केही हुन्छ मलाई भन्नुहोस्, म एनी टाइम हाजिर हुन्छु। क्रिकेटको लागि भने कोही प्रश्न चिन्ह खडा गर्नु छ, कसैसँग कुरा गर्नु छ, कसैसँग इन्टरभ्यू लिनु छ, होइन हामीलाई प्रपोजल चाहिएको छ भन्नुहुन्छ भने पनि म विदिन अ 5 मिनट्स तपाईँहरूलाई भर्खरै राम्रो राम्रो खालको प्रपोजलहरू पनि म पठाइदिन सक्छु। इभन एसपिएलकै प्रपोजल पनि तपाईँ माग्नुहुन्छ भने म पठाइदिन सक्छु। ठुलो कम्पनीलाई दिँदै गर्दाखेरि बल्ल हामी सिक्दैछौँ। नेपालीमा पहिलोपटक प्रपोजल गरायौँ, ठुलो कम्पनीलाई पठाइयो, धेरै गाह्रो भयो। सर इङ्ग्लिसमा प्रपोजल गराएर पठाउनुहोस् न, धेरै गाह्रो भयो। किन भन्दाखेरि हो, सिकेको कुरा सेयर गर्ने हो, सेयर गरेपछि राम्रो हुन्छ र जुन तपाईँहरूलाई सजिलो हुन्छ। अहिले हामीले प्रपोजल गराउन मात्रै खर्च गरे आउँला मैले 20-25 हजार त पछिल्लो चरणमा राम्रो मान्छेलाई भनेर उसलाई कुरा गरेर हामीले एउटा प्रपोजल गराइदिनुहोस् यतिको सम्मको भनेर उसलाई प्रपोजल दिँदै गर्दाखेरि हामीलाई अचम्म लाग्यो कि प्रपोजल त एउटा किताब हुँदो रहेछ। अहिलेसम्म हामी 2टादेखि 3टा पाना लिएर हिँडिरहेको थियौँ, हामी मार्केटमा त्यसरी गइरहेको थियौँ, 2-3टा तस्बिरहरू मात्रै राखेर गइरहेको थियौँ भन्दाखेरि प्रपोजलले पनि एकदमै ठुलो माइना राख्दो रहेछ। पछिल्लो चरणमा मैले तपाईँलाई फ्याक्टै भन्दाखेरि हामीले जसै मैले चाहिँ सम्पर्क गरिरहेको थिएँ एनसेल जस्तो कम्पनीसँग हामी आबद्ध हुन खोजिरहेका थियौँ। तपाईँको ई सेवा जस्तो कम्पनीले उसले बाउन्ड्रीको म हरेक कुरा हेरिदिन्छु सर, तपाईँहरूलाई त्यहाँ चाहिने स्टेजहरू हरेक कुरा बनाइदिन्छु मैले त्यहाँ भनेर चाहिँ उसले अलमोस्ट एराउन्ड 40-50 थाउजन्डको उसले चाहिँ मजाले भनेको थियो। ठुलो ठुलो कम्पनीहरू जस्तो सिमेन्ट कम्पनीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, रूपन्देहीमा मात्रै 16वटा सिमेन्ट कम्पनीहरू छ। जुन सिमेन्ट कम्पनीहरूको कारणले गर्दाखेरि नेपालका ठुला ठुला मिडियाहरू सजिलैसँग चलिरहेका छन्। उनीहरूले एक दिनमा दिने होइन, एक महिनामा दिने एक एपिसोड बराबरको पैसा मात्रै हाम्रो क्रिकेटमा लगानी गरिदियो भने हाम्रा टिपिएल, हाम्रा एसपिएल सम्पूर्ण कुराहरू सजिलैसँग हुन्छन्। तर के छ भन्दाखेरि त्यहाँसम्म पुग्नको लागि माध्यम चाहिन्छ। माध्यम भनेको ठ्याक्कै नराटी भन्दै गर्दाखेरि राजनीति बिना कुनै पनि कुरा अपुरो र अछुतो रहन सक्दैन। राजनीतिलाई चाहिँ ल्याउने हो, तर कुन आधारमा हामीलाई सहयोग दिन्छन् भने राजनीति ल्याउने हो, सहयोग गर्दैनन् भने हामीलाई मतलब छैन। किन भन्दाखेरि राजनीति त्यहाँनिर मात्रै गर्नुहोस्, हामीलाई कसैले सहयोग गर्छ हो, हामी जस्तो भनौँ कोही नेताहरूलाई लगेर केही बजेट पर्छ भने हामी जाने हो त्यहाँनिर, त्यो नेतालाई लिएर बजेट पार्न चाहिँ म जान्न भन्नेतिर चाहिँ नलाग्नु होला। जुनसुकै पार्टीको होस् हामीलाई सरोकार भएन। हाम्रो क्रिकेट विकासमा त्यो नेता अथवा त्यो व्यक्ति आउँछ भने हामी सहज सहज पाराले स्वीकार गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र भोलिका दिनहरूमा तपाईँहरूले नपाएको अवसर ती व्यक्तिहरूले पाउनुपर्छ म भन्न चाहन्छु। र विशेष गरी हाम्रो ग्राउन्ड चाहिँ अझै हाइलाइटेड चाहिँ कति बेला भइदियो भन्दा जति बेला ध्रुव सुन्तलीहरू हाम्रै ग्राउन्डमा आउनुभयो, हामीलाई त्यो अचम्मको कुरा लाग्छ। मलाई याद छ एक दिन, त्यो दिन म तपाईँलाई भने नि अचम्म लाग्ला, सायद एउटै न्युजको कारणले गर्दाखेरि उहाँहरू यहाँसम्म आउनुभएको हो। धेरैले भन्छन् मेयरहरूले बोलायो हो, बोलाउनु भयो होला, तर उहाँहरूले बोलाउनभन्दा पहिले मैले एउटा न्युज लेखेको थिएँ कि यदि ध्रुव सुन्तलीलाई ग्राउन्ड चाहिन्छ भने सैनामैना नगरपालिकाका मेयरजीले 20 बिघा जग्गा चाहिँ सजिलैसँग दिन सक्नुहुन्छ भन्ने कुराको न्युज एउटा रातारात एउटा एक दिन यस्तो दिन थियो, त्यो दिन मलाई अचम्म लाग्छ, न लाइन थियो त्यो दिन, हावाहुरी हरेक कुरा आएको थियो त्यो दिन। कतिलाई याद छ छैन, मलाई त्यो दिन एकदम झलझल्ती याद छ। हामी रेडियोमा बसेका थियौँ, सम्पूर्ण रेडियो बन्द थियो, सम्पूर्ण टेलिभिजनहरू हरेक कुरा बन्द थियो, हामी रेडियोभित्र थियौँ। मलाई याद छ, यो कुरा चाहिँ म तपाईँलाई सेयर गर्छु। म मेरो रेडियोको एउटा अनिता बहिनी, अनि कुसुम बहिनी, अनि विजय, अनि एउटा उदय भन्ने, हामी 5जना रेडियोमा थियौँ। रेडियो बन्द गर्ने के गर्ने भन्यौँ, पहिला रेडियो सुन्यौँ, हरेक रेडियो बन्द भइसकेको रहेछ, हावाहुरी चट्याङ हरेक कुरा आएको थियो भने हामीले पनि रेडियो बन्द गऱ्यौँ। अनि त्यही बेलामा मैले मेयर साहबलाई फोन हानेँ, मेयर साहब यस्तो यस्तो खालको मैले एउटा समाचार पढेँ, तपाईँले कति के गर्न सक्नुहुन्छ भनेको, मसँग 84 बिघा जग्गा छ, मैले कति दिन पर्ने हो, सम्पूर्ण दिन पर्यो भने दिन्छु, यदि उहाँहरू क्रिकेट ग्राउन्डको लागि यहाँ आउनुहुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि मैले धुर्मुसजीलाई पर्सनली रूपमा मैले पनि फोन गरेँ, तपाईँ यहाँ आइदिनुहोस् एकचोटि भनेर। उहाँसँग त्यति राम्रो चिनजान त थिएन, मैले प्रमोद खरेलजीसँग मेरो राम्रो चिनजान थियो र प्रमोद खरेलसँग हुँदै गर्दाखेरि प्रमोदजीलाई भन्न पठाएर चाहिँ ल ठिक छ, तिमीले भन्छौ भने म एकचोटि रिक्वेस्ट गर्छु, आउनुहुन्छ भने राम्रै भयो, आएन भने पनि केही भएन भन्ने कुरा भयो। र यो को टिममा चाहिँ निकै ठुलो ठुलो मान्छेहरू हुनुहुन्थ्यो, विशेष गरी धुर्मुस सुन्तलीसँग पछिल्लो लेभलमा उहाँहरू ब्याक पनि हुनुभएको छ, किन भन्दाखेरि होला नहोला होला नहोला भन्ने छ, तर धुर्मुस सुन्तलीले बनाउन लागेको ग्राउन्ड 100% बन्छ, यसमा चाहिँ दुई मतै छैन। उहाँहरू लागिराख्नु भएको छ, सहयोग पनि जुटिरहेको छ। र विशेष गरी तपाईँहरूलाई भन्नै पर्ने हुन्छ तपाईँको झापामा बन्ने ग्राउन्ड, किन भन्दाखेरि केपी शर्मा ओलीको पनि क्षेत्र त्यहीँ, धुर्मुस सुन्तली पनि धुर्मुस पनि त्यही क्षेत्रको भएको कारणले गर्दाखेरि झापामा 100% बन्ने ग्राउन्डलाई चाहिँ आफ्नो क्षेत्रमा बनायो भनेर चाहिँ सेन्टरमा चाहिँ विशेष गरी प्रचण्डजीको दबाबमा चाहिँ त्यो ग्राउन्ड त्यो क्षेत्रमा बन्न लागेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी जसले चाहिँ उनीहरूको साथमा रहेर जसले चाहिँ तपाईँको नक्साङ्कनदेखि लिएर हरेक कुरा गर्ने मान्छेले चाहिँ धुर्मुस सुन्तलीहरूसँग भन्दा अलिकति ब्याक हट्यो त्यो बेलामा चाहिँ, किन भन्दाखेरि जुन क्षेत्रमा गराउन सकिने त्यो क्षेत्रमा किन लाग्ने भनेर चाहिँ केही साथीहरू छुच्चिने पनि भएको छ। यद्यपि ग्राउन्ड बनाओस्, हाम्रो शुभकामना पनि छ उहाँहरूलाई र ग्राउन्ड बन्नु पनि पर्छ। र त्यही पछि हाम्रो सैना महिनाको क्रिकेट ग्राउन्ड राष्ट्रव्यापी भयो। मलाई याद छ सैना महिना खबरले न्युज राख्दै गर्दाखेरि 300 प्लस समथिङ सेयर थियो भने उक्त न्युज तकरिबन मेरो ख्यालमा चाहिँ एराउन्ड 7 लाखले त्यो न्युज हेरेको थियो। मलाई याद छ अझै पनि, मसँग स्क्रिनसट छ त्यो कुरा चाहिँ, अझै अहिले त अझै बढ्यो होला, त्यो अचम्म लाग्दो कुरा। त्यसपछि राष्ट्रिय मिडिया हरेक मिडियाले फलो गरे। त्यसपछि हाम्रो भनौँ न नगरपालिकाको मेयरजीलाई, अनि त्यसपछि गएर मेयरजीसँग त म लगभग 1 घन्टा चाहिँ हामी दुईजना मात्रै बस्यौँ, क्रिकेट के हो हरेक कुरा मैले मेयरजीलाई भन्न थालेँ। त्यसपछि यसरी यसरी हुन्छ, यो यो हुन्छ, हामी यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भनेर। अहिले पनि इभन हरेक कुरामा मेयरजीले अन्य कार्यक्रममा बोलाउनुहुन्छ बोलाउनु न त मलाई चाहिँ थाहा छैन, यदि क्रिकेट पऱ्यो भने आफै फोन गरेर बोलाउनुहुन्छ, जुन हामी अस्ति पनि गएको थियौँ र कृष्णजीसँग भेट हुन पाएन, सम्भवतः उहाँ बाहिर हुनुहुन्थ्यो होला। र जसरी ग्राउन्ड बनिरहेको छ, एउटा आशा लाग्दो ग्राउन्ड बनिरहेको छ र त्यो भविष्यको लागि सायद यस क्षेत्रका प्रतिभाहरूको लागि पनि बनेको ग्राउन्ड हो, यो म यहाँहरूलाई सरस्वती जानकारी गराउन चाहन्छु। र विशेष गरी हामी लागौँ, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको ठाउँमा के सहयोग गर्नुपर्ने हो, कसरी सहयोग गर्नुपर्ने हो। र विशेष गरी अझै के खुसी लाग्छ भन्दाखेरि आज भनौँ न एक प्रकारले पढाइ अध्ययन आफ्नो ठाउँमा छ, रिफ्रेसमेन्टको लागि हामी गेम खेल्थ्यौँ भने हिजोको दिनमा, आजको दिनमा हामी अर्निङको लागि पनि गेम खेलिरहेछौँ। ठ्याक्कै भन्दाखेरि नेपालमा हुन ठुला ठुला प्रतियोगिताहरूमा भाग मात्रै लिन पायो भने केही नभए पनि 10 देखि 15 लाखको त्यो प्लेयरले सजिलैसँग अर्न गर्न सक्छ। उसले चाहिँ अहिले त्यो माध्यम बनिसकेको छ। तपाईँको डिपिएल हेर्नुहोस्, तपाईँको टिपिएल नै हेर्नुहोस्, अहिले तपाईँको कति बढ्दैछ। तपाईँको नमस्ते प्रिमियर लिग हेर्नुहोस्, पोखरा प्रिमियर लिग हेर्नुहोस्, थुप्रै लिगहरू आइरहेका छन्। धरान प्रिमियर लिग हेर्नुहोस्, पछिल्लो समयमा एकदम उर्वर भएर आइरहेको छ पूर्वबाट क्रिकेट। जसरी पश्चिमबाट आएको थियो, पछिल्लो चरणमा चाहिँ पूर्वबाट पनि क्रिकेटहरू आइरहेको छ। जसरी अस्ति भर्खरैबाट जसरी अहिले चाहिँ क्रिकेटले आफै पनि खोजिरहेका छन् धेरै व्यक्तिहरू, किन भन्दाखेरि अहिले इन्टरनेसनल लेभलको कोचलाई पनि अनुबन्ध गर्ने कुराहरू भइरहेको छ, सायद सम्भवतः इन्डियन प्लेयरहरू आउने कुरा पनि छ। र विशेष गरी हिजो मात्रै भ्याकेन्सी खुलाएको छ। र अर्को कुरा के छ भन्दाखेरि हाम्रा प्लेयरहरूले चाहिँ प्रत्येक प्लेयरले 10,000 प्लस उहाँहरूको अहिले पछिल्लो चरणमा चाहिँ एकजना प्लेयरको सायद 35,000 थियो क्या ए रेटको प्लेयरको, अब 45,000 भएको छ। त्यो रेट पनि बढेको छ प्लेयरहरूको, मासिक स्यालेरीहरू उहाँहरूको बढेको छ र त्यही खालको उहाँहरूको रहनसहन हुन्छ। त्यही भएर चाहिँ पछिल्लो चरणमा चाहिँ हामी ठुलो प्रतियोगिता अथवा नेसनल प्लेयर होला नहोला आफ्नो ठाउँमा छ, तर प्रतियोगिताहरूमा भाग लिन सक्यो भने चाहिँ उसको रोजीरोटी चल्छ। हिजोको दिनहरूमा विद्यालयहरूबाट चाहिँ हामी क्रिकेट खेल्न जान्छौँ भन्दा किन जाने भन्ने कुरा त मैले नै बेहोरेको कुरा, किन जाने क्रिकेट खेल्न भन्ने कुरा बेहोरेको कुरा भने आज राम्रा राम्रा प्रतियोगिताहरूमा विद्यालयले नै लगानी गरेको कुरा छ। एउटा राम्रो प्लेयरले चाहिँ यतिखेर फुल्ली स्कलरसिप पाएर फ्रीमा पढिरहेको कुराहरू हाम्रा अगाडि नै ज्वलन्त उदाहरणहरू छन्। त्यही भएर चाहिँ अब के छ भन्दाखेरि क्रिकेटको विकासमा लागेको हो, फुटबल आफ्नो ठाउँमा छ, अन्य गेमहरू आफ्नो ठाउँमा छन्। जसरी मोहन सरले भनिसक्नुभयो एथलेटिक्सका थुप्रै प्लेयरहरू हाम्रो क्षेत्रमा छन् अथवा कोचहरू अथवा भनौँ विशेष गरी एम्पायरहरू हाम्रो क्षेत्रमा छन् भन्नुभएको छ। र पछिल्लो समयमा चाहिँ जुन प्रकारले क्रिकेटले एउटा छुट्टै स्थान बनाएको छ त्यो स्टामिनालाई चाहिँ निरन्तरता दिनको लागि हामी क्रिकेट विकासमा लागौँ, हामी क्रिकेट विकास गर्न सक्छौँ। किन भन्दा नेपालमा हुने प्रतियोगिताहरू आफ्नो ठाउँमा छन्, तर यद्यपि ती प्रतियोगिताहरूसम्म पुग्न पाउनु पनि धेरै राम्रो कुरा हो। भोलिको दिनमा कञ्चन प्रिमियर लिग होला, हामी सैनामैना प्रिमियर लिग गरिरहेका छौँ, टिपिएल हुँदैछ, रूपन्देही प्रिमियर लिग सधैँभरि चलिरहने गेम हो। रूपन्देही मात्र एउटा यस्तो जिल्ला हो जसले वर्षमा चाहिँ 12वटा प्रतियोगिता गराउँछ। क्यानले, रूपन्देहीको क्यानले तपाईँको 12वटा, क्रिकेट एसोसिएसन अफ रूपन्देही कार्डले चाहिँ वर्षमा 12वटा प्रतियोगिताहरू गराउँछ। उसको आफ्नै लेभलको छुट्टै खालको पहिचान बनिसकेको छ रूपन्देही चाहिँ नेपालको हरेक क्षेत्रमा। किन भन्दाखेरि योभन्दा अगाडि जसरी यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने जसरी भैरवालाई हामीले जान्थ्यौँ भने क्षेत्र नम्बर 4 भनेर हाम्रो नेसनल टिममा आदि त यही क्षेत्रबाट मात्रै पर्थ्यो, त्यसमध्ये पनि रूपन्देहीका मात्रै पर्थ्यो भने अहिले पनि पछिल्लो चरणमा चाहिँ खेलाडीहरू खस्किँदै गए पनि यद्यपि फेरि कमब्याक हुने चरण गरिसकेका छन् प्लेयरहरूले। हामी सुशान्त भाइलाई हेर्न सक्छौँ, हामी दुइटै कुशललाई हेर्न सक्छौँ, कमब्याक गरिरहेका छन् भने त्यही भएर चाहिँ हामीलाई अझै सजिलो भन्दाखेरि हाम्रै क्षेत्रमा पहिलाका नेसनल प्लेयरहरू हुनुहुन्छ, उहाँहरूलाई नै ल्याएर हामी ट्रायल पिरियडमा अथवा ट्रायल भर्सनमा, शक्ति दाइले त मलाई बारम्बार भनिराख्नु भएको छ एउटा क्याम्प गरौँ, म त्यहाँ केही विद्यार्थीहरूसँग भेट्छु, त्यहाँ मैले केही आफ्ना कुराहरू राख्छु, उहाँहरू सक्नुहुन्छ भने यहाँ आएर खेल्नुहुन्छ, नत्र नि म त्यहीँ गएर सहयोग गर्न चाहन्छु भनेर नै उहाँले चाहिँ आफ्नो एउटा भनौँ न एउटा अझै पनि पिक our नै थियो शक्ति दाइको, राम्रो गेम भइरहेको थियो, तर उहाँले चट्टै छोडेर चाहिँ म क्रिकेट अब कति खेल्ने, अब जन्माउनतिर लाग्छु भनेर चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ भने हरेक पल्टमा मैले जति पटक फोन गर्न सक्दै भनेर मैले फोन गर्नुपर्छ, उहाँको फोन जहिले पनि रिसिभ हुन्छ र यस्तो यस्तो कुराको लागि छलफल गर्नु थियो भने म आउँ कि तिमीहरू नै आउँछौ भन्नुहुन्छ, किन भन्दाखेरि त्यो नै ठुलो कुरा हो। र आज जसरी टिपिएलको हाम्रो दिपक भुटुल यहाँसम्म आउनुभएको थियो र ग्राउन्ड हेरौँ जाऊँ भन्नुभयो, अनि ग्राउन्ड हेर्न गयो, उहाँले एउटा नयाँ आइडिया दिनुभयो। किन भन्दाखेरि कसैलाई केही लिएर जाँदै गर्दाखेरि केही नयाँ कुरा आउँछ, किन भन्दाखेरि केही न केही उहाँहरूसँग एक्सपिरियन्स हुन्छ, जुन कुरा आज हामीले भनिरहेका छौँ त्यो केही नयाँ कुरा आएको छ, जुन कुरा म मेयर साहब अथवा कृष्णजीहरूलाई आगामी दिनमा ती कुराहरू पनि राख्नेछु। र विशेष गरी हामी आज क्रिकेटको कुरा गरिराख्दाखेरि हामी अब पछाडि नहटौँ, अब पछाडि हट्यौँ भने
के नयाँ हो भन्नु न।
नयाँ कुरा चाहिँ म पछि भन्नेछु, अलिकति लामो नै छ, किन भन्दाखेरि त्यो ग्राउन्डलाई चाहिँ हामी इन्टरनेसनल स्टाइलमा चाहिँ लैजाँदैछौँ। विशेष गरी भनौँ न इन्टरनेसनल स्टेडियमहरूमा प्लेयरहरू भित्रबाट छिरेर बाहिर निक्लिन्छ, हामी त्यही खालको त्यहाँ बनाउन सक्ने रहेछौँ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ अलिकति होमवर्क गर्नुपर्ने हुन्छ र जुन मेयर साहबसँग बसेर हामी नै बसेर गरौँला, केही भएन, जुन तपाईँहरू नै हुनुहुन्छ त्यो निर्माण समितिमा पनि आफ्नो ठाउँमा छ, यदि बनाउन सकिन्छ भने त्यो गरौँ भन्ने कुरा त्यहाँनिर भन्नुभएको थियो। निकै नै राम्रो पनि लाग्यो मलाई, उपयुक्त पनि लाग्यो। र विशेष गरी अब क्रिकेटकै कुरा गर्दाखेरि हामी अब ब्याक नहौँ, अब कञ्चनलाई क्रिकेटमा कसरी के सहयोग गर्नुपर्ने हो, कहाँ के भन्नुपर्ने हो, के गर्नुपर्ने हो, आइदिनु पर्ने हो अथवा चाहिँ के गर्नुपर्ने हो, तपाईँहरूले चाहिँ दिल खोलेर भन्दा हुन्छ। किन भन्दाखेरि तपाईँहरूले दिल खोलेर भन्नुभयो भने हामीले सुन्ने अवसर पाउँछौँ, हामीले सकेको हामी गर्छौँ, हामीले नसक्दाखेरि हामीभन्दा माथि भन्न सक्ने क्षमता पनि हामी राख्छौँ पछिल्लो समयमा। किन भन्दाखेरि क्यानकै अध्यक्षसँग पनि हाम्रो राम्रो चिनजान छ एकातिर भने अर्कोतिर रूपन्देही क्रिकेट विकास समितिको रूपन्देहीकै हाम्रो प्रशान्तजीसँग पनि आफ्नो छुट्टै खालको रिलेसन छ हाम्रो। हामीले फोन गर्ने कुरामा हरेक कुरामा चाहिँ उहाँको राम्रो रेस्पोन्स आइरहेको हुन्छ भने उहाँ पनि क्रिकेट डेभलपमेन्टको लागि जहिले पनि लागिरहने मान्छे हो। त्यही भएर चाहिँ के छ भन्दाखेरि क्रिकेट भन्दै गर्दाखेरि उहाँहरू अगाडि बढिराख्नुहुन्छ। हाम्रो दिपकजी हुनुहुन्छ, हाम्रो बुटवल क्रिकेट विकास समितिको अध्यक्ष हुनुहुन्छ, हाम्रो पौडेलजी हुनुहुन्छ। अनि तपाईँलाई अझै अर्को कुरा के भनिदियो भन्दाखेरि बुटवल क्रिकेट विकास समितिले पनि अलिक क्रिकेट जुन बनकट्टादेखि पारिपट्टि जहाँनिर लास जलाइन्छ त्यसको पारिपट्टि एउटा ग्राउन्ड चाहिँ मेन्टेनेन्स गरिरहेको छ। अस्ति भर्खरै उहाँहरूले नगरपालिकाबाट 10 लाख लिएर चाहिँ त्यो ग्राउन्डलाई ठुलो बनाउँदै हुनुहुन्छ, उहाँहरू पनि होमवर्क गरिराख्नु भएको छ। क्रिकेट विशेष गरी बुटवल पश्चिम नै छाइरहेको अवस्थामा हामी सम्पूर्ण मिल्यौँ, तपाईँहरू पनि आफ्नो ठाउँबाट उठ्नुहोस्, के कस्तो सहयोग गर्नुपर्ने हो सहयोग गर्नुहोस्। जस्तो म निरजजीलाई भन्छु, उहाँले विभिन्न खालका कार्यक्रमहरूमा स्पोन्सर गरिराख्नुहुन्छ, मलाई थाहा छ उहाँले के गरिदिनु पर्यो भन्दाखेरि अबको दिनमा राम्रो प्लेयर कोही छ भने त्यो प्लेयरको जिम्मा लिन पर्यो। हिजो कृष्णजीले एउटा प्लेयरको जिम्मा लिनुभयो, सुनिल आज आफ्नो ठाउँमा छ, सुनिलले गेमहरू खेलिरहेको छ, सुनिलको गेममा चाहिँ धेरै लगानी कृष्णजीको पनि छ नि, किन भन्दाखेरि उहाँले समय दिनुभयो होला, आर्थिक दिनुभयो होला, भौतिक दिनुभयो होला, नैतिक दिनुभयो होला, कुनै ठाउँमा आफै पुग्नुभयो होला। त्यही अनुसारले एकजना प्लेयरलाई एकजनाले मात्रै हामीले ब्याक गऱ्यौँ भने सायद हामी धेरै राम्रो प्लेयरहरू जन्माउन सक्छौँ। किन भन्दाखेरि हिजोको दिनमा मैले हाम्रो क्षेत्रबाट खेल्ने खेलाडीहरूलाई चाहिँ म इभन बाहिर भएको लामो समय बाहिर भए तापनि केटा के गर्नुपर्छ भन है भन्दै गर्दाखेरि के चाहियो हरेक कुरा सहयोग गरिरहेको थिएँ भने आज तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, सहयोग गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँहरूले धेरैलाई मैले भन्दिनँ, एउटा प्लेयरलाई मात्रै पिकअप गर्नुभयो भने पुग्छ। किन भन्दाखेरि सबैले जस्तो एकुनजना पिकअप गऱ्यो भने त पुग्यो नि त। त्यही भएर चाहिँ तपाईँले गर्न सक्नुहुन्न आफ्नो ठाउँमा छ, तर तपाईँले भनिदिएर हुने पनि धेरै माध्यमहरू हुन्छन्। किन भन्दाखेरि मोहन सरलाई अधिकांश गार्जेनहरूले चिनेको हुन्छ, राम्रो गार्जेनलाई उहाँले पिक गर्नुभयो भने ल यस्तो यस्तो छ है तपाईँले चाहिँ सहयोग गरिदिनु पऱ्यो है भन्नुभयो भने मोहनजीले गार्जेनहरूले नाइ भन्दैन। किन भन्दाखेरि उहाँले पढाएका विद्यार्थी नै सम्भवतः आज डक्टर, पाइलट अथवा इन्जिनियर कुनै स्थानमा छन्। ती विद्यार्थीहरूलाई वर्ष, ती व्यक्तिहरूलाई चाहिँ वर्षको केही नभए पनि 25 देखि 30 हजार दिँदै गर्दा एउटा प्लेयर राम्रो डेभलप हुन्छ। उसलाई केही दिन सकेन, जुत्ता किन्न दिए पनि आनन्द भयो, अथवा ट्राभल खर्च दिए पनि भयो, फलफुलको व्यवस्था गरिदिए पनि भयो, जे कुरा सानो कुरा नै किन होस् त्यसले ठुलो माइना राख्छ। मलाई याद छ म बाहिर थिएँ, मैले केटाहरूलाई ब्याट भएन भने ब्याट किन्न पैसा गरेँ, ड्रेस भएन भने ड्रेस किन्न पैसा, मैले के गरेर हुन्छ, मसँग थियो र दिएँ, मसँग आज माग्यो भने त मैले सबै कुरा त पुऱ्याउन सक्दिनँ नि त। त्यही भएर चाहिँ आज के छ भन्दा पनि मैले पर्सनल्ली एक दुईजनालाई सहयोग गरौँला आफ्नो ठाउँमा छ, तर मलाई पछिल्लो पटकमा आएर दिमागमा के फड्क्यो भन्दाखेरि मैले प्रतियोगिता गराएँ भने केही साथीहरू जोडिनुहुन्छ, यी साथीहरू जोडिँदै गर्दाखेरि उहाँहरूले अन्त अन्त सहयोग माग्नुहुन्छ र प्रतियोगिता अगाडि बढ्छ। यस क्षेत्रमा खेल्ने प्लेयरहरू भोलि आफ्नो ठाउँमा छुट्टै पहिचान गराउँछन्। हाम्रो टिपिएल खेलेका दुई तिनजना प्लेयरहरू, एसपिएल खेलेका दुई तिनजना प्लेयरहरू टिपिएल खेल्नुहुन्छ र मेरो त्यहाँनिर लिङ्कअप भएको कारणले गर्दाखेरि मैले भन्न पनि सक्छु, ल यो प्लेयर राम्रो छ, तिमीले लिग्ने भए लिग है, ट्रायलको लागि तिमीलाई बोलाउनु पऱ्यो भने भन है भनेर समेत हामी भनेर चाहिँ हाम्रो सरोज, सुनिल यिनी प्लेयरहरू चाहिँ हिजोको दिनमा जसरी टिपिएल खेले त्यसै गरी नै हामीले कञ्चनपुर प्लेयरलाई पनि टिपिएल खेलाउला, डिपिएल खेलाउला, भोलि राष्ट्रिय स्तरमा पुगुन् हाम्रो त्यो शुभकामना पनि रहेको छ। पक्कै पनि समय अलिकति बढी नै लिगे जस्तो लागिरहेको छ। त्यहाँ आउँदै गर्दा मैले के गर्नुपर्ने विशेष गरी क्रिकेटको लागि यहाँहरूले चाहिँ मलाई भनिदिए मात्र पुग्छ। म यो कोभिड पनि भन्दिनँ, किन क्रिकेट भने चाहिँ बहुत माया लाग्छ। तपाईँले बोलाउनुहुन्छ, म आउँछु, के गर्नुपर्ने हो, मेरो नैतिकताले भ्याएसम्म, मेरो आर्थिकले भ्याएसम्म, मेरो पहुँचले भ्याएसम्म म क्रिकेटको लागि सदैव जय कञ्चनसँगै म लागिरहनेछु। पक्कै पनि हामीले कञ्चन क्रिकेट विकास समिति गठन गरौँ। यदि कञ्चन क्रिकेट विकास समिति हाम्रो गठन गर्न दिँदैन भने कुनै एउटा क्लबलाई लिगेर भए पनि हामी प्रतियोगिता गराउँ, कुनै पनि हालतमा प्रतियोगिता गराउँ। त्यसको लागि के गर्नुपर्छ तपाईँहरूलाई, मेरो तपाईँहरूलाई नितान्त सहयोग हुन्छ भन्दै यो सन्ध्याकालीन समयमा मेरा बाणीहरू सुनिदिनु भयो र विशेष गरी क्रिकेटमै लागेर माया गर्नुहुने हाम्रो मोहन सर, कृष्णजी, हाम्रो निरजजी, अन्य व्यक्तिहरूलाई, विशेष गरी अर्जुन भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। ऊ यस क्षेत्रमा आफ्नो कर्मथलो यस क्षेत्रलाई बनाएर जसरी हिजोको दिनमा एसपिएलमा आउनुभयो, एसपिएल खेल्नुभयो र आज नयाँ टिम लिएर उहाँ न्यू एकाडेमी टिम लिएर नै आफै नेतृत्व गरेर अगाडि आउनुभएको छ। एकदमै अन्तर्हृदयदेखि नै स्वागत र शुभकामना पनि छ। भोलिको दिनमा उक्त टिमले चाहिँ एसपिएलको ताज पनि उचाल्न सफल होस् भन्ने शुभकामना दिँदै र विशेष गरी नयाँ बन्ने टिममा चाहिँ हाम्रो भन्दा पनि क्रिकेटलाई माया गर्ने र विशुद्ध क्रिकेट भनेपछि घरको खाना पनि छोडेर हिँड्ने व्यक्तिहरूलाई तपाईँहरूले समेट्नुहोस्, तपाईँहरूको क्रिकेटको भविष्य उज्जवल हुनेछ। ताकि हिजोको दिनमा उहाँहरूको ठुलो लगानी थियो भन्दा पनि आजको दिनहरूमा उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ कि नै भन्ने कुरालाई लिएर जानुहोस्। हिजोको दिनमा ठुलो लगानी भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई सल्लाहकारको रूपमा राख्नुहोस्, उहाँहरूलाई प्रत्येक मिटिङमा बोलाउनुहोस्। हाम्रो मोहनजी जस्तो मान्छेलाई चाहिँ प्रत्येक मिटिङमा बोलाउनुहोस्, हाम्रो निरजजी जस्तो मान्छे आफ्नो आफ्नो समय दिन सक्नुहुन्छ भने बोर्डमै बस्नुहोस्, समय दिन सक्नुहुन्न भने किन भन्दाखेरि उहाँहरू रहनुपर्छ। तपाईँहरू हुनुभयो भने क्रिकेटको विकास सजिलै हुन्छ। हामी सैना महिनामा लागि परेका छौँ। कृष्णजी हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्छ, यद्यपि फोनमा चाहिँ हाम्रो सम्पर्क भइरहन्छ र भेट पनि हुन्छ। कहिलेकाहीँ सन्ध्याकालीन प्रहरमा उहाँले कहिले पनि मिस गर्नुहुन्न। कृष्णजी भने नि साँझ बस्ने भनेपछि अलवेज रेडी, यस्तो मान्छे हुनुहुन्छ भने तपाईँहरू पनि त्यही गर्नुहोस्। तपाईँलाई के साथ, के सहयोग, के गर्नुपर्छ, मैले कहाँ भनेर हुने हो, मैले एसपिएलमै भन्नुपर्ने हो, टिपिएलमै भन्नुपर्ने हो, क्यानमै भन्नुपर्ने हो, जिल्लामै भन्नुपर्ने हो, क्षेत्रमै भन्नुपर्ने हो, प्रदेशमै भन्नुपर्ने हो, कहाँनिर के गर्दा भन्नुपर्ने हुन्छ। र कृष्ण गएपछि त्यहाँनिर त्यो काम 100% हुन्छ भन्ने छ भने म आफ्नो घाँस छोडेर भए पनि कञ्चनको क्रिकेट डेभलपमेन्टको लागि आउने पूर्ण बाचा गर्दै अहिलेलाई भने यति नै मेरो मन्तव्य। अन्तर्हृदयदेखि नै धन्यवाद, विशेष गरी यो मन्तव्य सुन्ने हुने सम्पूर्णलाई भन्दै सपनी शुभ देखियोस्, पक्कै पनि हाम्रा उदाउँदा पिँढीहरूले क्रिकेटमा चाहिँ आफ्नो भविष्य देखुन् भन्ने शुभकामना र शुभभावसँगै अहिलेलाई भने बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद।
ओके, धेरै नै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हाम्रा अग्रज र क्रिकेट प्रेमी र क्रिकेटसँगै आफ्नो खाना पिना, वासस्थान सम्पूर्ण कुराहरू जोड्नुभएका हाम्रा कृष्ण भण्डारी ज्यू। निकै नै आफ्ना अतुलनीय शब्दहरू र उहाँको एउटा ऐतिहासिक सङ्घर्ष क्रिकेट क्षेत्रमा सुन्दै जाँदा कता कति मलाई त के लाग्यो भन्दाखेरि सायद हामी त आँट्न त आँट्यौँ, कञ्चन क्रिकेट खेल विकास समिति कतै सम्भव हामी भइन्न कि भन्ने जस्तो पनि मलाई लाग्यो। तर फेरि उहाँको अर्को टर्नको पोइन्टले मलाई के लाग्दैछ भने पक्कै पनि उहाँको जुन शब्द छ, यति इनर्जेटिक जुन शब्दले दिइराख्नु भएको छ भने उहाँलाई प्रत्यक्ष भेट्दा र हाम्रो समीपमा ल्याउँदा अझै कति साथ र सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गरेका छौँ र पक्कै पनि गर्नुहुन्छ। त्यो शब्दले उहाँका एउटा हावभाव र उहाँको एउटा जुन ऐतिहासिक गतिविधि, जुन पोलिटिक्सका बाधा विवेचनाका कुराहरू र जुन शब्द बोल्नु भएको छ त्यो शब्द नै हाम्रो लागि एकदमै भारी भएको छ। सायद हिजोको दिनमा हामीलाई मोहन सरहरूले निकै नै सङ्घर्ष गर्नुभयो, निमन्त्रणा गरिदिनु भयो, हामीलाई चाहिँ खेलाउनु भयो, यावतका कुराहरू ती ऋणहरू फिर्ता गर्न चाहिँ हामी एकदमै आतुर छौँ भन्ने यी शब्दहरू बोलिदिनु भयो। निकै नै धन्यवाद छ सर। पर्फर्मेन्स is great भन्ने शब्दलाई पनि लिइराख्नु भएको छ र उहाँले जुन दिनुभएको छ सुझाव सल्लाहहरू, वडा कप पहिला सर्वप्रथम खेलाउनुहोस्, त्यसपछि त्यसमा चाल्ने कदमहरू हाम्रो यस कृष्ण भण्डारीको व्यक्तिगत तर्फ र अरू बाँकी साथ र सहयोग मैले के गर्न सक्छु त भन्ने जुन बोलीहरू दिनुभयो त्यही नै हाम्रो लागि धेरै आभार हुनेछ सर। धेरै धेरै नै अमूल्य शब्द हो त्यही नै हाम्रो लागि, किनभने यही नै आजको दिनमा यही शब्द बोलिदिने मान्छे हाम्रो लागि नहुन सक्छ, जुन चाहिँ कि तपाईँ हाम्रो यो एउटा रात्रिकालीन बसाइमा बसेर एउटा आफ्नै स्टुडियोमा खाना समेत छोडेर पनि हाम्रो बसाइमा आइदिनु भएको छ, जोडिदिनु भएको छ, अझै पनि हामीसँग हुनुहुन्छ। र भन्दै म आजको अन्तिम आफ्ना दुई चार शब्दहरू, छोटो मिठो शब्दहरू राखिदिनको लागि म हाम्रा मेघराज सरलाई पनि पुनः जोड्न चाहन्छु। मेघराज सर हुनुहुन्छ भने आफ्ना दुई चार शब्दहरू राखिदिनु होला। हामी आजको भिडियोलाई भोलि लाइभ गर्नेछौँ।
धन्यवाद प्रकाश चौधरी सरलाई। लामो कुरा सुने मैले अघि भर्खरै, नाम त यहाँ थिएन तर मैले उहाँको फोटोबाट मैले चिनेँ, मोहन बोहरा सर हुनुहुन्थ्यो। सायद उहाँ अहिलेसम्म पनि जोडिराख्नु भएको छ होला हामीसँग। उहाँलाई चाहिँ क्रिकेटमा मात्रै नभएर खेलका विभिन्न विधाहरूमा निकै योगदान दिनुभएको छ। प्रेसो कपबाट लिएर विभिन्न सैन्य महिना अन्तर्गत खेलिने खेलहरूमा उहाँहरूको निकै योगदान रहेको छ। र कृष्ण भण्डारीज्यूले धेरै कुरा राखिसक्नुभयो, कृष्ण गेवालीज्यूले राख्नुभयो, त्यसै गरी अग्रज जो हुनुहुन्छ हामीसँग सैन्य महिना क्षेत्रमा क्रिकेट विज्ञहरू, उहाँहरूले निकै आफ्नो सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। म त यद्यपि यो ठाउँमा नयाँ नै हो भन्नुपर्छ मैले। र म सानो मेरो ब्याकग्राउन्ड दिनुपर्दाखेरि म जन्मेको हुर्केको इन्डियामा हो। क्रिकेटलाई मैले पनि धेरै माया गर्थेँ। म डिस्ट्रिक्ट लेभल पनि खेलेको खेलाडी हो म इन्डियामा। र भैरवामा पढिरहँदाखेरि अन्डर 19मा पनि म सेलेक्ट भएको थिएँ। तर त्यहाँ धेरै नै यातना, जसरी कृष्णजीले भन्नुभएको थियो एउटा केराको मात्र इक्जाम्पल दिनुभयो, त्यसै गरी हामीलाई केही पनि दिँदैन थियो। हामीलाई चाहिँ मात्र तपाईँको 6-7 किलोमिटर दौडाउनु पर्थ्यो, बिहानै दौडाउँथे। भैरवाको तपाईँको ट्राफिक टोलबाट लिएर दशरथ रङ्गशाला अनि फेरि त्यसको परिसर होइन 3-4 राउन्ड घुमाउँथ्यो, केही पनि दिँदैन थियो। अनि पढाइको चपेटा, घरको प्रेसर अनि पर्सेन्टेज त्यही त हो है। त्यसैले गर्दाखेरि म सायद अगाडि गइनँ, मैले पढाइलाई मात्र प्राथमिकता दिएँ, त्यस कारणले अगाडि बढ्न सकिनँ। यद्यपि पढाइको क्षेत्रमा अगाडि त्यति धेरै नबढ्न सके पनि क्रिकेटको लागि म धेरै माया गर्ने मान्छे। र एउटा कुरा म महत्त्वपूर्ण के जोड्न चाहन्छु भने कृष्ण भण्डारीज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। भर्खर मात्रै टिपिएल थर्ड तेस्रो भर्सन हामीले कम्प्लिट गऱ्यौँ होइन तिलोत्तमामा। त्यसमा त्यहाँ मैले चिनेको कसैलाई पनि थिएन, मात्र कृष्ण भण्डारीज्यूको निमन्त्रणामा म त्यहाँ गएँ। गइसके पश्चात त्यहाँ हाम्रो तपाईँको टेक्निकल टिम थियो अनि भिआइपी टिम, त्यस पछाडि तपाईँको कमेन्टेटर्स टिमहरूमा हामी बस्यौँ। अनि कमेन्ट्रीको लागि चाहिँ मलाई आमन्त्रित गरियो र म अचम्म लाग्छ, तिलोत्तमा नगरपालिकाले चाहिँ क्रिकेट प्रतियोगिता आयोजना गरेको छ अनि सैन्यमाना नगरपालिकाबाट मेघराज अर्याल भन्ने एकजना व्यक्ति गयो, जो चाहिँ तिलोत्तमा नगरपालिकामा परिचित बिल्कुलै छैन। र त्यस्तो व्यक्तिलाई चाहिँ कसरी त्यो माइक्रोफोन हस्तान्तरण गर्यो जुन चाहिँ तपाईँको लाइभ भइरहेको थियो, लुम्बिनी एचडी च्यानलबाट लाइभ प्रसारण भइरहेको थियो। र त्यस्तो म्याचमा चाहिँ मैले लाइभ कमेन्ट्री गरेको थिएँ। यद्यपि क्रिकेटको बारेमा केही जानकारी थियो ममा, त्यही भएर आँट पनि आयो। र अनि ममा भरोसा गर्ने, विश्वास गर्ने कृष्ण भण्डारीज्यू जो चाहिँ मसँग एसपिएल फर्स्टमा चाहिँ हामीसँगै काम गरेका थियौँ र त्यहाँ पनि मैले कमेन्ट्री गरेको थिएँ। सायद त्यही एउटा विश्वासले होला उहाँले मलाई चाहिँ प्रोत्साहन दिनुभयो र उहाँको प्रोत्साहनलाई मैले पनि पोजिटिभ रूपमा लिएँ र लाग्छ कतिको खरो उत्रेँ, त्यसको लागि त मूल्याङ्कन यहाँहरूले गर्नुहुन्छ होला, गर्नुभयो होला। र त्यो मूल्याङ्कन पनि मैले कसरी महसुस गरेँ भने फर्स्ट म्याचमा चाहिँ मैले कमेन्ट्री गरेँ, त्यस पछाडि दोस्रो म्याचमा म गइनँ, किनभने म त्यहाँ तपाईँको टिपिकली इन्भाइटेड पर्सन पनि थिइनँ र म त्यहाँ गए बापत मलाई केही दिने पनि भनौँ न। अब सैन्य महिना मुर्गियाबाट म तपाईँको तिलोत्तमा क्रिकेट प्रिमियर लिग त्यहाँसम्म म गएँ, बाइकमा गएको थिएँ, तेल खर्च थिएन, आउने जाने खर्च केही पनि थिएन, केही कन्ट्र्याक्ट केही भएको पनि थिएन र मलाई के हुन्छ पनि मैले सोचिनँ र केही कारण विशेष म त्यहाँ गइनँ। र भोलिपल्ट चाहिँ मलाई फोन आयो, मेघराज तपाईँ किन आउनु भएन भन्ने कुरा आयो। त्यस पछाडि म त्यहाँ फेरि गएँ। त्यस पछाडि मैले एक दिन पनि त्यहाँ मिस आउट गरिनँ, प्रत्येक म्याचमा मैले लाइभ कमेन्ट्री गरेँ। अनि त्यहाँ दिपक भुर्तेल सर हुनुहुन्थ्यो त्यहाँ चाहिँ होइन, विभिन्न टेक्निकल टिमहरू हुनुहुन्छ त्यहाँ होइन, राय सरहरू हुनुहुन्थ्यो, अनि कृष्ण भण्डारी त हुनुभयो, त्यस लगायत त्यहाँका टेक्निकल सपोर्टर टिमहरू र अनि कोहलपुरबाट आउनुभएका टेक्निकल टिमका म्यानेजमेन्टहरूसँग सँगै बसेर सहकार्य गर्दाखेरि, स्कोरर गर्दाखेरि धेरै नै एउटा चाहिँ मैले अनुभव बटुलेँ। र एउटा घमण्ड कहाँनिर लाग्यो भने सैन्य मैदानबाट एकजना व्यक्ति आयो र जसले चाहिँ लाइभ कमेन्ट्री गरेको थियो, उसले केही कुरामा चुकेको भए सायद टिपिएल नै धरापमा पर्न सक्थ्यो अथवा लुम्बिनी एचडी च्यानल पनि धरापमा पर्न सक्थ्यो होला होइन, किनभने म त आधिकारिक व्यक्ति थिइनँ। तर जुन विश्वासले चाहिँ उहाँहरूले मलाई त्यो माइक्रोफोन हस्तान्तरण गर्नुभयो त्यो नै मेरो ठुलो सम्पत्ति हो। र म त्यहाँ गएँ, मैले चाहिँ त्यहाँ केही पनि मागिनँ, केही पनि खोजिनँ मैले, मलाई पारिश्रमिक पनि होइन, मैले त्यो खोज्नुपर्ने अवस्था पनि रहेन, त्यसलाई म नेगेटिभ लिँदिनँ। त्यो एउटा सौहार्दपूर्ण वातावरण थियो। त्यस पश्चात हाम्रो सुनिल ढुङ्गाना सर हुनुहुन्छ, तिलोत्तमा क्रिकेट विकास समितिकै उहाँ चाहिँ होइन अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँ चाहिँ लम्टेयामा डिस्ट्रिक्ट लेभल कम्पिटिसनमा पनि आएर उहाँले अम्पायरिङको भूमिका निभाउनु भएको छ र एसपिएलमा पनि उहाँ आउनुभएको थियो। उहाँले पोखरा प्रिमियर लिगमा कमेन्टेटरको रूपमा चाहिँ एउटा आमन्त्रण गरेको छ, सर तपाईँलाई फुर्सद छ कि छैन, जान सक्नुहुन्छ भनेर प्रस्ताव राख्नुभएको थियो। म चाहिँ जान्छु, म बरु मेरो जब छोड्नु परे पनि म जान्छु, म पेसागत रूपमा म शिक्षक हो है, यहाँहरूलाई म जानकारी गराउँ र त्यो मेरो पेसा छोडेर पनि म जान तयार छु भनेर मैले उहाँलाई प्रतिबद्धता एउटा जनाएको थिएँ अनि उहाँ खुसी पनि हुनुभयो। र जसरी कृष्ण भण्डारीज्यूले भन्नुभयो क्रिकेटको लागि म दत्तचित्त दिएर कुनै पनि समयमा हाजिर छु भन्नुहुन्छ, म अनुसार कुनै पनि समय कुनै पनि बेला मैले भ्याएसम्म र मेरो दुई खुट्टाले टेकेसम्म र मेरो मन मस्तिष्कले भ्याएसम्म चाहिँ म क्रिकेटको लागि यस सैन्यमैना क्षेत्रमा मात्र नभएर कुनै पनि ठाउँमा, नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा मेरो जागिर धरापमा होस् अथवा मेरो कुनै पनि कारण होस्, त्यसलाई चाहिँ म थाती राखेर क्रिकेटलाई चाहिँ अगाडि बढाउनका लागि म निरन्तर अगाडि बढ्ने छु। यो मेरो प्रतिबद्धता रह्यो। र विशेष गरी अरू क्षेत्रमा त म भन्दिनँ होइन, अब आफ्नै सैन्य मैनामा हुँदैछ होइन, लम्टेया वार्ड नम्बर 7 मा त्यो एउटा ठुलो नेपाल अधिराज्यभरिको एउटा चाहिँ ऐतिहासिक क्रिकेट रङ्गशाला हुँदैछ। त्यस पश्चात यो कञ्चन गाउँपालिकाले पनि एउटा इनिसिएसन लिएको छ होइन क्रिकेट विकास समितिको। त्यसको लागि के गर्नुपर्छ, कहाँनिर आर्थिक, भौतिक अथवा सामाजिक तौरमा होस् या भनौँ न जुन जसरी चाहिँ मेरो मस्तिष्कले भ्याएसम्म सहयोग गर्नुपर्ने हुन्छ, म त्यहाँ कुनै पनि रूपमा म पछि पर्ने छैन भन्ने एउटा प्रतिबद्धता दिँदै धेरै लामो समय पनि भइसक्यो, म धेरै लामो मेरो भनाइराख्न चाहिनँ, मात्र त्यो प्रतिबद्धता गर्छु, cricket is equal to Meghraj, यति मात्र यहाँहरू अहिले उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूले यो कुरा मनन गरिदिनु होला। क्रिकेट भन्नु नै मेघराज हो भन्ने एउटा चाहिँ यो उपसर्ग राखिदिनुहोस्। कहाँनिर कुन चाहिँ भूमिकामा मेरो आवश्यकता पर्छ त्यहाँ चाहिँ मेघराज हाजिर हुन्छ, चाहे जतिसुकै बजोस् जुनसुकै बेला होस्, जसरी जानुपर्छ, चाहे लकडाउन होस् चाहे नेपाल बन्द होस्, हिँडेर जानुपर्छ, जसरी हुन्छ म त्यहाँ पुग्ने। र अहिले विभिन्न सामाजिक सङ्गठनमा पनि आबद्ध भएको नाताले सामाजिक सङ्गठनहरूसँग केही हेल्प लिनुपर्छ, उहाँहरूसँग सहकार्य गर्नुपर्छ भन्ने पनि त्यसको लागि म पछाडि पर्ने छैन भन्ने प्रतिबद्धता गर्दै धेरै मेरो इन्डियाको ब्याकग्राउन्ड, म कसरी चाहिँ क्रिकेट खेलेँ, कस्ता बलहरूबाट खेल्दै यहाँसम्म आइपुगेँ र अहिले के कारणले म चाहिँ अलिकति क्रिकेट ब्याकग्राउन्डमा अलिकति पछाडि हुनुभयो कि मेरो चाहिँ एउटा एक्सिडेन्ट भएको थियो, त्यस कारणले गर्दाखेरि थोरै पछाडि पर्नु परेको अवस्था मात्रै छ। यद्यपि क्रिकेटलाई चाहिँ मेरो माया रहनेछ, त्यो प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ एकदमै सान्दर्भिक र छोटो भनाइ म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र यो कार्यक्रम आयोजना गर्नुहुने अर्जुन सर लगायत सम्पूर्ण उपस्थित राजु सिग्देल सर हुनुहुन्छ सायद हामीसँग, अनि अर्जुन सर मैले भनिसकेँ, त्यसरी घनश्याम सर हुनुहुन्थ्यो अघि समय एभरेस्ट बोर्डिङबाट। एभरेस्ट बोर्डिङको सम्भवतः म स्मरण मलाई होस्, प्रकाश भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नै इन्भेस्टमेन्टमा योगीकोटीको भित्रपट्टि एउटा चाहिँ आफ्नो लगानीमा उहाँले क्रिकेट एकाडेमी सञ्चालन गर्नुभएको थियो। अनि एभरेस्ट स्कुलमा म त्यतिखेर त्यहाँ अध्ययन थिएँ, म त्यहाँ एङ्गेज थिएँ। त्यो दौरानमा क्लास 10मा कक्षा 10मा अध्ययन पढ्ने विद्यार्थीहरूलाई हामी चाहिँ संलग्न गराउनु भन्ने खालको एउटा त्यहाँ प्रतिबद्धता आइसके पछाडि मैले होस्टेलमा बस्ने विद्यार्थीहरूलाई मेरो गार्जियनसिपमा मैले चाहिँ एउटा इनिसिएसन लिएर मैले नै त्यहाँ ग्यारेन्टी लिन्छु विद्यार्थीहरू कहीँ जाँदैनन् भन्ने मैले चाहिँ एउटा प्रतिबद्धता लिएर त्यहाँका विद्यार्थीहरू 6जना विद्यार्थीहरूलाई मैले बिहानको 4 बजे क्रिकेट ग्राउन्डमा लैजाने अनि तिनीहरू लैजाने फेरि साधनको समस्या रह्यो, साधन कसले चलाउने, साधन चलाउने ड्राइभरलाई फेरि 4 बजे बोलाउनु पर्यो, त्यो 4 बजे बोलाउँदाखेरि फेरि उसलाई छुट्टै तपाईँको तलब भत्ता दिनु पर्यो, त्यो तलब भत्ता नदिने अनि त्यो तलब भत्ता बरु म दिन्छु, होइन भने गाडी म आफै चलाउँछु भनेर कतिपय दिनहरूमा त म आफैले विङ्गर गाडी चलाएर त्यहाँका विद्यार्थीहरूलाई मैले लगेँ र ती विद्यार्थीहरू डिस्ट्रिक्ट लेभलमा पनि अहिले गएका छन्।
यसरी क्रिकेटलाई धेरै लामो समयसम्म मैले माया गर्दै आइरहेको छु। यद्यपि म यो सैना महिनामा सायद नबसेको भएर म विभिन्न ठाउँहरूमा मेरो पढाइको सिलसिलामा अथवा मेरो रोजगारीको सिलसिलामा बाहिर भएको हुनाले यहाँका क्रिकेट प्रेमी दाजुभाइ अथवा इष्टमित्रहरूसँग परिचित नभएको हुनसक्छ। आगामी दिनहरूमा यहाँसँग सहकार्य गर्दै अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता पनि दिँदै म मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ओके, धन्यवाद मेघराज आर्यल सरलाई निकै नै गहकिला प्रस्तुतिहरू, आफ्ना भनाइहरू राखिदिनु भएको छ र हाम्रो रात निकै नै छिपिसकेको छ। छोटो प्रोग्राम भन्दा भन्दै निकै नै लेन्दी र एकदमै इन्ट्रेस्टिङ जो अतिथिहरूलाई हामी बोलाएका थियौँ, निमन्त्रणा गरेको थियौँ, एकदमै सहर्ष स्वीकारेर आइदिनु भयो। धेरै धेरै धन्यवाद छ। मलाई त लागेको थियो यी फुच्चेहरूले बोलाएर पनि हामी के जाने भन्ने जस्तो गरिदिनुहुन्छ कि भन्ने जस्तो मलाई फिल भइरहेको थियो, तर त्यहाँ रहेनछ जस्तो मलाई फिल भयो क्या। भनेपछि क्रिकेट मञ्चमा जोडिँदै आउनुभयो, आजसम्म पनि लिइराख्नु भएको छ, अझै पनि गर्नुहोस्, तपाईँहरू आँट्नुहोस्, हाम्रो साथ र समर्थन कोभिड नभनिकन पनि आउनेछौँ। यत्रो समय दिएर, अमूल्य समय र अतुलनीय समय दिएर जोडिनु भएको छ। अझै पनि मेरो स्क्रिनमा देखिरहेको छु हाम्रो कृष्ण गेवाली गुरु अनि निरोज पौडेल अनि हाम्रो Mohan sir, Sagar Chaudhary, Redmi SS र मेघराज आर्यल सर र अर्जुन भाइ जति पनि हुनुहुन्छ, सायद अब धेरै नै रात छिपिसक्यो, अझै पनि पोजिटिभ रेस्पोन्स, अझै पनि तपाईँहरूको साथ सहयोग र अपेक्षा गर्दै आजको बसाइको लागि पहिलो सेसनको मिटिङ मैले भोलि यदि सम्भव रहेसम्म हामी ठिक 10 बजे अक्सफोर्ड ग्राउन्ड अगाडि भेट भौँ, त्यहाँबाट पनि केही निष्कर्ष कन्क्लुजन निस्किएला भन्ने सूचना यही प्रोग्राम मार्फत छोड्दै आजको लागि हामी छुटौँ र आगामी दिनहरूमा पनि यस्तै यस्तै साथ र सहयोग मिल्नेछ भन्ने पूर्ण अपेक्षाका साथ शुभरात शुभ सपनी भन्दै आजको लागि हामी छुट्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार। ल bye bye, see you, take care all of you, good night, good night.
Good night सम्पूर्ण।